नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा हामी बझाङ्गी राजा जय पृथ्वीबहादुर सिंहमा केन्द्रित भएर संवाद गर्दैछौँ। जय पृथ्वीबहादुर सिंह विक्रम सम्वत 1934 भदौ 7 गते जन्मिनुभयो। आज हामी भदौ 6 गते यो संवाद गर्दैछौँ। जय पृथ्वीबहादुर सिंहमै केन्द्रित भएर आज हामी संवादमा जुटेका छौँ। जय पृथ्वीबहादुर सिंह बझाङमा कसरी राजा हुनुभयो, यो आश्चर्यको कुरा छ। बझाङ जस्तो त्यो दूरदराज ठाउँमा उहाँ राजा हुनुभयो र राजा राणाहरूसँग उहाँहरूको मामली साइनो अथवा वैवाहिक साइनो कसरी जोडियो। जय पृथ्वीबहादुर सिंहलाई हामीले चिन्दाखेरि मानवतावादी व्यक्तिका रूपमा चिन्छौँ। शिक्षाविद, लेखक, समाज सुधारक, पत्रकार, प्रवर्धक, विश्व शान्तिका अभियन्ताका रूपमा हामीले चिनिरहेछौँ। उहाँ अधिवक्ता, अनेक नामले चिन्छौँ र पछिल्लो समय 2079 सालमा सबैभन्दा पछि उहाँ नेपालको राष्ट्रिय विभूति घोषित हुनुभएको छ। आज म सम्पूर्ण रूपमा जय पृथ्वीबहादुर सिंहमा केन्द्रित भएर संवाद गर्छु। उहाँले के गर्नुभएको थियो, उहाँका योगदान के थिए, त्यो 1934 सालमा जन्मिएको, त्यो समयमा जन्मिएको व्यक्तिले यस्ता बहुआयामिक व्यक्तित्व प्रदर्शन गर्नुभएको छ, यो सम्भव कसरी भयो, यी सम्पूर्ण कुरामा म जान्ने प्रयास गर्नेछु। त्यसका निमित्त बझाङकै स्थायीवासी रतन भण्डारी आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ, जो लेखक पनि हुनुहुन्छ, जो ऐतिहासिक तथ्यहरू सङ्कलन गर्नुहुन्छ र ती कुराहरू सामाजिक सञ्जाल मार्फत हामीलाई बेला बेलामा पस्केर ठुलो गुण पनि लाउनुहुन्छ। म सम्पूर्ण रूपमा आजको चुरो कुरोको चुरो बहसमा बझाङकै स्थानीय व्यक्तित्व रतन भण्डारीसँग जान्ने प्रयास गर्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा रतन भण्डारीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
यति हुटुटी थियो लामो समयदेखि, मलाई अरू विषयमा पनि यहाँसँग थुप्रैपटक कुराकानी गर्न मन छ। ऐतिहासिक व्यक्तित्व जय पृथ्वीबहादुर सिंहको बारेमा जान्न ठुलो इच्छा थियो। यहाँले त्यो समय उपलब्ध गराइदिनु भएको छ। कति सक्छु म प्रयास गर्नेछु। जय पृथ्वीबहादुर सिंहलाई मैले अघि भने बहुआयामिक व्यक्तित्वको रूपमा हामी चिन्छौँ। त्यो बेला नै उहाँले शिक्षाको ज्योति फैलाउने काम गर्नुभएको छ। काठमाडौँको स्कुल टपक्क टिपेर बझाङ लैजाने काम पनि गर्नुभएको छ। शिक्षाविदका रूपमा पनि चिन्नुहुन्छ, मानवतावादीको रूपमा, अधिवक्ताका रूपमा, अब पत्रकारका रूपमा उहाँको के छैन, सबै व्यक्तित्व हुनुहुन्छ। जय पृथ्वीबहादुर सिंहको भोलि जन्मजयन्ती छ, भदौ 7, त्यही केन्द्रित पारेर म यहाँसँग संवाद गर्दैछु। बझाङकै बासिन्दा हुनुहुन्छ, राम्रोसँग जान्नुहुन्छ। जय पृथ्वीबहादुर सिंहलाई हामी नेपालीहरूले यो बुझ्ने, यो कार्यक्रम हेर्नेहरूले चाहिँ कसरी चिन्ने, कसरी जान्ने, कसरी बुझ्ने, मैले यहाँबाट सुरु।
अब उहाँको निधनको त्यो समाचारको क्लिपिङ त मैले अहिलेसम्म भेटेको छैन, म प्रयासरत छु। उहाँको 1997 साल विक्रम सम्वतमा निधन हुँदाखेरि भारतको द हिन्दू भन्ने पत्रिका हो या अरू कुनै पत्रिकाले दोस्रो गौतम बुद्धको निधन भनेर हेडलाइन समाचार छापेको थियो भन्ने हामीले पढेका छौँ। भलै मैले त्यो कुरा भेटेको छैन, म त्यो प्रयासमा छु होइन। अब यो किन भनिएको होला?
उहाँको निधन पनि भारतमै भएको थियो है?
उहाँको बेङ्गलोरमा भएको थियो। अब उहाँ एउटा सानो रजौटा फ्यामिलीको एउटा राजा नै हुनुहुन्थ्यो, बझाङमा उहाँको राज्य नै थियो होइन। नेपाल अधीनस्थ भए पनि उहाँको राज्यलाई, बझाङ राज्यलाई चाहिँ केन्द्रले स्वायत्तता प्रदान गरेको थियो। त्यो भएर त्यो बझाङ राज्यको शासन प्रणाली पूर्णतया त्यहाँको राजा रजौटाहरूले आफ्नो खुसीले सञ्चालन गर्थे।
कहिलेसम्म गरे?
यो 2017 सालसम्म, जस्तो राज्य रजौटा उन्मूलन नहुन्जेलसम्म चाहिँ बझाङमा राज्य व्यवस्थाको
जस्तो मुस्ताङ्गी राजा भनेर हामी भन्छौँ,
त्यो पछि चारवटा राजालाई मात्रै मान्यता दिइयो, उनीहरूलाई अरू अधिकार केही पनि दिइएन। तर 17 साल अघि के थियो भने
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.
खास गरी 17 सालमा बीपी कोइराला सरकारले चाहिँ त्यो बेला राज्य रजौटाहरूको राज्य अदालत मात्रै खारेज गरेका थियो। हामीले दुईवटा कुरा बुझौँ। तर पछि त्यसको 4 महिनापछि 2017 पुस 1 गते बीपी गभर्मेन्ट स्याक भयो, उनी पदबाट हटेपछि राजा महेन्द्रले त्यसको 4 महिना पुस माघ फागुन चैतमा राज्य रजौटा नै खारेजीको ऐन ल्याए। त्योभन्दा अगाडि जस्तो के थियो भने देशैभरि 10-15वटा रजौटाहरू थिए होइन, जस्तो बझाङ, बाजुरा, दर्ना, धुलीकोट, सुदूरपश्चिमको कुरा गर्दाखेरि होइन, अछाम र डोटी त ठेक्का राज्यहरू थिए होइन, तपाईँको प्युठानको उदयपुर होइन, तपाईँको फलावाङ, दाङ, गजुलकोट, तपाईँ गाउँ उसमा खुङ्ग्री थियो, राजा थिए होइन।
गजुलकोट भन्ने मेरैमा थियो, खुङ्ग्रीकोटमा त अस्ति बौद्ध लाउँदासम्म राजाले भत्ता खान्थे।
त्यहाँ उदयपुरमा कार्की बाहुन राजै बाहुनहरू राजा थिए, गलकोटमा थिए होइन, भिरकोटमा थिए, पश्चिम नुवाकोटमा थिए, के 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 भन्छ नुवाकोट त उदयपुर त भनिहाल्यो होइन। त्यो त 17 सालपछि विघटन गरिए तिनी सबै। तर त्योभन्दा अगाडि 17 साल अघिसम्म के थियो भने बझाङ, बाजुरा लगायतका अछाम, दर्ना लगायतका थलारा राजा रजौटाहरूलाई चाहिँ सबैको हकमा होइन, कतिपयलाई चाहिँ पञ्चखतको मुद्दा समेत हेर्न गरिकन चाहिँ तपाईँको न्याय निरूपणको अधिकार सहितको अदालतको व्यवस्था पनि गरिदिएका थिए। अर्थात् त्यो राज्यले आफ्नै अदालत चलाउँथ्यो कुनै पनि मुद्दामा।
यो यहाँको सरकार केन्द्र सरकारसँग उसको मात्रै
पछि अपिल चाहिँ लाग्थ्यो, तर प्रारम्भिक सुरु अदालत चाहिँ उनीहरूको आफ्नै हुन्थ्यो। त्यहाँ चाहिँ राजा चाहिँ मुख्य न्याय निरूपण गर्ने भूमिकामा रहन्थ्यो भने उनीहरू आफूले नियुक्त गरेको डिट्ठा बिचारी हुन्थे। पछि केन्द्रले पनि त्यसमा हस्तक्षेप गरेर पछि डिट्ठा त नियुक्त गर्यो, बिचारीभन्दा माथि हुन्थ्यो होइन। त्यो भएर उनीहरूको आफ्नै मालपोत कार्यालय हुन्थ्यो, आफ्नै झ्यालखाना हुन्थ्यो, आफ्नै कर्मचारी हुन्थे, आफ्नै भारदार हुन्थे।
भनेको 17 सालसम्म यो
17 सालसम्म मसँग बझाङको त आफ्नै राज्य पुलिस होइन, आफ्नै ढोके बैठके हुक्के अनि तपाईँको छाते होइन, आफ्नै बिचारी, जस्तो मैले छुट्टै राज्य तर अधीनस्थता केन्द्रको, उनीहरूले निश्चित कर चाहिँ केन्द्रलाई बुझाउनु पर्थ्यो र आफ्नै राज्यमा उठ्ने उठ्ती पुर्तीबाट आफ्नो कर्मचारी पुलिस प्रशासनको उनीहरूले तलब बेहोर्थे।
ए आफ्नै पुलिस भनेको छुट्टै राज्य, यहाँ केन्द्र सरकारको पुलिस प्रशासन निजामती त्यहाँ सहभागी हुन्थेन।
थिएन, बझाङको हकमा थिएन। त्यो देवीजङको म फोटो पनि देखाउँला तपाईँलाई, म फोटो पनि हालिदिउँला होइन। त्यो थियो र जयपृथ्वीले त्यसरी त्यो आफ्नो जीवितकालमै उनले आफ्नो राज्य त्यागेर आफ्नो भाइलाई त्यो राज्य सुम्पेर आफू मानवतावादको अर्थात् मानववादको नारासहित उनी विश्व शान्तिका लागि बाहिर निस्के होइन। त्योभन्दा अगाडि चाहिँ अब जयपृथ्वीले बझाङमा राज्यको राजाको भूमिका पनि निर्वाह गरे र केन्द्रमा उनी प्रधानमन्त्री चन्द्रशमशेरको ज्वाइँ पनि थिए र उनले काठमाडौँमा पढ्न पाएका थिए र केन्द्रमा उनले जस्तो मुलुकको आर्थिक, सामाजिक र शैक्षिक र समग्र विकासको एउटा अवधारणासहित अगाडि जानुपर्छ र त्यो किसिमको पूर्वाधार निर्माणमा सरकार लाग्नुपर्छ, त्यो किसिमको कदम चालिनुपर्छ भनेर उनले आफ्नो ससुरालाई पनि घचघच्याइरहे। त्यो किसिमको उनले काम पनि गरे। अनि उनी आफ्नो ससुरासँग बेलायत भ्रमण पनि निस्केका थिए 1908मा, सन् 1908मा उनले बेलायतको प्रगति, युरोपको प्रगति पनि देखाएका थिए। त्यो भएर हामीले युरोप जति नभए पनि त्यहाँका केही सुधारात्मक कार्यक्रमहरू हामीले मुलुकमा ल्याउनुपर्छ अर्थात् लागू गर्नुपर्छ भन्ने उनमा त्यो दृष्टिकोण पनि थियो। र उनी फेरि त्योभन्दा अगाडि अब पढे लेखेको एउटा युवा, अनि उनले जस्तो वीर शमशेरकै पतनपछि के अरे वीर शमशेरपछि जब देव शमशेर प्राइम मिनिस्टर भए, देव शमशेरको पाला जब भाषा स्कुल खोल्दाखेरि त्यो भाषा पाठशालामा पनि उन स्थापना पनि उनको ठुलो योगदान रह्यो होइन। अनि त्यो भाषा पाठशालाका लागि आवश्यक पाठ्यक्रम पनि उनले आफूले तयार गरे र त्यो सिलसिलामा उनले जस्तो धेरै किताब पनि लेखे। उनले आफ्नो जीवनकालमा चाहिँ जस्तो पत्रकारिताको क्षेत्रमा काम गरेर पत्रकारको भूमिका, शिक्षाको क्षेत्रमा काम गरेर शिक्षा सेवीको भूमिका, अनि विश्व शान्ति त उनको पछिल्लो कालखण्डमा आयो।
विश्व शान्तिको।
त्योभन्दा अगाडि जस्तो उनी एउटा कूटनीतिज्ञको रूपमा पनि भारतमा रहेर उनले काम गरे। त्यो बेला वकिल भनिन्थ्यो, कलकत्तामा हाम्रो वकिल बस्ने चलन थियो, किनभने 1910 पछि मात्रै भारत ब्रिटिस इन्डियाको राजधानी दिल्ली सरेको। उनले कलकत्तामा पनि आफ्नो कुलानन्द पछि कि अघि उनले त्यहाँ काम गरे होइन वकिलको रूपमा।
तर योभन्दा अगाडि मैले जान्न मन लागेको कुरा नि, 22 24 राज्य अन्तर्गत नै यो बझाङ होइन, 22 अन्तर्गत अरू राज्यहरूमा पनि यहाँको शाह वंशले अथवा एकीकरण गरेर नेपाल बन्यो, अरू ठाउँका राजाहरूको त्यति धेरै चर्चा भएन, अरू ठाउँका राजाहरू समाहित भए सकियो।
हजुर, बझाङ, हजुर, 22 अन्तर्गत।
जयपृथ्वीबहादुर सिंह त हामीले पाठ्यक्रममा पनि पढ्यौँ, त्यो बझाङको राज्यको राजाहरूको चाहिँ र त्यसमाथि पनि जयपृथ्वीबहादुर सिंहको यति धेरै चर्चा चाहिँ किन
अब राम्रो प्रश्न गर्नुभयो। अब बझाङको सवालमा के छ भने हामीले यसलाई अलिकति ऐतिहासिक कालखण्डसँग यसलाई जोडेर हेर्नुपर्छ। बझाङलाई किन त्यति प्रायोरिटी दियो?
त्यति धेरै चर्चा र त्यो राजा अरू राज्यका राजाहरू को छन् अहिलेसम्म थाहा छैन, पाल्पाको मुकुन्द सेन बाहेक अर्को नाम हामी सुन्दैनौँ कि,
नै पछिल्लो पटक चाहिँ जस्तो चारवटा राजा रजौटाहरू, खास गरी राजा भन्दा पनि रजौटा, राजा मातहतको रजौटा, त्यसमा चाहिँ बझाङ, सल्यान, जाजरकोट र मनाङ कि मुस्ताङ होइन।
त्यसमा पनि बझाङको जति त चर्चा अन्तको छैन।
त्यो के थियो भने जस्तो बझाङले हाम्रो पश्चिमी एकीकरण अभियानमा होइन, जस्तो यताबाट गएको नेपाल एकीकरण जस्तो बहादुर शाहको पालामा बडाकाजी अमरसिंह थापाले जस्तो पश्चिमी अभियान लिएर जानुभयो, त्यो अभियानका दौरानमा कतिपय ठाउँमा लडाइँ भयो होइन, जस्तो तपाईँको जुम्लाको हकमा जुम्ली राजा सोभान शाही यिनीहरू लडे होइन, डोटीको हकमा डोटीको राजा दीप शाहीले लडाइँ, उनी आफै त लडेनन् तर उनको भारदारहरूले नारीदाङमा ठुलो लडाइँ लडे।
फौजले लड्यो,
अछामको राजा देवचन्द्र शाहले पनि लडाइँ लडे के अरे त्यहाँ के अरे लडे, उनले दुईपटक विद्रोह नै गरे अछाममा होइन, देवचन्द्र शाह नै हुन्। तर बझाङको सवालमा के भयो भने बझाङ मात्र होइन, सुदूरपश्चिममा जुन 22 राजाहरूमध्ये बझाङले केन्द्र यहाँबाट गएको गोर्खाली भनौँ अर्थात् हाम्रो नेपाल एकीकरण बहादुर शाह नेतृत्वको हाम्रो नेपाल एकीकरण अभियानलाई पूर्ण साथ दिए।
बहादुर शाहको फौज भनौँ,
त्यो बेला बझाङको राजा चाहिँ समुद्र सिंह हुनुहुन्थ्यो।
ए लडिनन्
1847 को सायद भदौमा उहाँले चाहिँ धेरै मान्छेको फरक फरक कोण छ त्यसमा विश्लेषण गरेको, अर्थात् इभिडेन्सलाई प्रस्तुत गर्ने शैलीमा कतिपय इतिहासकारहरूले के भनेका छन् भने बझाङ्गी राजा समुद्र सिंह आफै अछामको बान्नेगढी आएर त्यहाँ अमरसिंह थापालाई भेटेर नेपालको अधीनस्थता हामीलाई स्वीकार्य छ भनेर उनले आफ्नो राज्य थमौती गरे। अधीनस्थता स्वीकारेपछि राज्यलाई तिमी रजौटा विजित प्रदेशमा
भनेको एक प्रकारले आत्मसमर्पण भन्न मिल्छ।
आत्मसमर्पण, तर केन्द्रको मातहतमा आफ्नो राज्य चाहिँ चलाउन पाइयो, राजा पनि हुन पाइयो, आफ्नो अघि भन्यौ नि अदालत चलाउन त्यो छुट पायो, तर ऊ सार्वभौम छुट्टै राज्य हुन पाएन, केन्द्रकै मात्र भयो,
त्यो मौका चाहिँ छुट पाइयो भनौँ न, पाएन, अधीनस्थ भयो तर अरूको जस्तो अधिकार हक अधिकार खोसिएन।
खोसिएन। र उसले त्यो केन्द्रको त्यो
एक प्रकारले भन्यो भने त्यहाँको मुखिया जिम्माल अथवा सिडिओ अथवा के भनौँ त्यो जिल्लाको प्रमुख भएर
त्योभन्दा त माथि नै, तर एक किसिमको त्यही उदाहरण दिँदाखेरि होइन, तर उसले के गर्नु पर्थ्यो भने त्यो बेला के गर्यो भने केन्द्रले त्यसरी विजित प्रदेशमा जसले नेपाललाई पूर्ण सहयोग गर्यो त्यसलाई कसैलाई सर्वाङ्ग माफी राज्य, केही पनि कर सर तिर्नु नपर्ने, कसैलाई शिरतो राज्य, शिरतो तिर्नुपर्ने, शिरतो भनेको रकम, जस्तो बझाङलाई 501 रुपियाँ शिरतो तोकिएको थियो होइन। र कतिपय राज्यलाई पछि ठेक्का राज्यमा चलाइयो, तैँले यो राज्य चला र यहाँबाट लिखित छ नि, छ मसँग अरू पनि सामग्री छ होइन, अनि आज मैले ल्याइनँ।
यो लिखितै छ त्यहाँ बझाङका राजाहरूसँग यो केन्द्र सरकारले लिखितै गरेको छ।
अनि त्यो अन्तर्गत चाहिँ बझाङलाई चाहिँ किन त्यसरी शिरतो राज्यको अर्थात् सानो रकम तिरेर राज्य थमौतीको अधिकार दिइयो भने हाम्रो फेरि बझाङ र थलारा यसो जोडिया राज्य थियो कि, फेरि दुइटै राज्यको दाजुभाइकै राज्य हुन्थ्यो चाहिँ, एक भाइ शक्ति सिंह बझाङको राज्य राजा, जगती सिंह थलाराको राजा भएर यसरी दुईवटा राज्य विभाजित भएको थियो होइन। त्यो दुइटै राज्यले सरेन्डर गर्यो, थलारा डोटीतिर लागेर विद्रोह गर्न लागि भन्दै थियो, उसले पनि गरेन। तर सबभन्दा राम्रो सहयोग चाहिँ बझाङले गरेकोले अनि बझाङको राजा समुद्र सिंहले पछि पश्चिमी अभियान कुमाउँ गढवाल मुभमेन्टमा पनि जस्तो उनी पछिको उनको छोरा रघुनाथ सिंह राजा भए के अरे होइन, समुद्र सिंह पछि रघुनाथ सिंह राजा भए, रघुनाथ सिंह पछि उनको छोरा इन्द्र सिंह राजा भए, इन्द्र सिंह आफै पनि कुमाउँ गढवाल मुभमेन्टमा गए होइन, केन्द्रको सहयोग गरेर।
ए ए यहाँ यो केन्द्र सरकारलाई सहयोग गरेर।
अनि पछि उनको निधन पनि बैतडीमा भएको छ केन्द्रकै काम गर्दाखेरि होइन। र इन्द्र सिंहले फेरि आफ्नो युवराज छँदाखेरि काठमाडौँको कान्तिपुर दरबारमा चाहिँ उनले 14 वर्ष बिताएका थिए। अनि उनको विषयमा लेखेको मैले केन्द्रको पत्र पाएको छु, अब त तिमी धेरै बस्यौ, अब तिमी घर फर्कौ भनेर लेखाएको छ यहाँ केन्द्रले होइन। पछि यो सम्बन्ध कस्तो राम्रो भयो भने अरू राजाले विद्रोह पनि गरे, अरूले लडाइँ पनि लडे, जस्तो डोटी र अछाम र जुम्लाले, तर बझाङ धुलीकोट भनेको अहिलेको कैलालीको त्यो कर्णाली पुलको माथि एउटा धुलीकोट राज्य छ र त्यहाँ जुन रानी कुलो जमरा छ त्यो धुलीकोट रानीले बनाएको कुलो हो, त्यो रानी जमरा कुलो होइन, त्यो धुलीकोट राज्य भयो। अनि अछाम चाहिँ तीनवटा राज्यमा विभाजित थियो, खास गरी दुईवटा राज्य हो, दर्ना र अछाम होइन। त्यहाँ एउटा भीमकोट भन्ने पनि चर्चामा आउँछ, तर भीमकोट चाहिँ फुल्ली राज्य होइन, माना चामलको व्यवस्था गरेर सानो उयो अघि मुखिया जिम्वाल रजबार भन्ने जस्तो त्यहाँ थियो होइन। तर दर्ना चाहिँ राज्य थियो। दर्नाली राजाले पनि यो गोर्खा के अरे गोर्खा हाम्रो एकीकरण अभियानलाई, नेपाल एकीकरणलाई सघाएकोले उसलाई पनि पञ्चखतको अधिकार सहितको राज्य थमौतीको अधिकार उसले पाएको थियो। अझ पञ्चखत भनेको के हो भन्नु होला भने यो गम्भीर प्रकृतिको फौजदारी अपराधलाई चाहिँ त्यो बेला पञ्चखत भन्थ्यो। जस्तो यसमा मुडिने पुडिने भनेको कसैलाई मुड्ने,
चारपाटा मुड्ने,
अनि स्त्री हत्या, ब्रह्म हत्या, गौ हत्या होइन, गम्भीर प्रकृतिको जघन्य जघन्य अपराध पनि त्यो राजा रजौडा, सीमित राजा रजौडाले हेर्ने अधिकार दिइन्थ्यो। त्यो बझाङले पाएको थियो, दर्नाले पनि पाएको थियो। कति बेला त्यो खोसिने, कति बेला दिइने त्यो परिपाटी पछिमा त्यो देखिन्थ्यो होइन। त्यो बझाङको यसरी केन्द्रसँग सम्बन्ध हुनु पुग्यो। अनि बझाङले पनि आफ्नो झराली सेना पश्चिम अभियानमा पठायो। झराली भनेको त्यो बेलाको 2200-2400को रेगुलर आर्मी हुँदैन थियो, जस्तो गोर्खामा पृथ्वीनारायण शाहले त कम्पनी नै गठन गरेका थिए, यो प्र्याक्टिस पश्चिममा भइसकेको थिएन होइन। त्यो भएर उनीहरूले सेना पनि पठाए। पछि त्यो अब मैले अघि भने नि जो समुद्र सिंह, उनको छोरा रघुनाथ सिंह, रघुनाथको छोरा इन्द्र सिंह त काठमाडौँमा आएर बसेका थिए। रघुनाथ सिंहले यहाँ पनि चिनजान गरेको, उता पनि सहयोग गरेको। त्यसपछि रघुनाथ सिंहको छोरा गजराज सिंहलाई चाहिँ गजराज सिंहले राजा गिरबाण युद्ध विक्रम शाहको छोरी सरस्वती कुमारीलाई बिहे गरे।
हो, अब यहाँ आउँछ क्या बझाङ आज पनि सुदूरपश्चिमलाई दुर्गमका रूपमा परिचित गरिन्छ, तर यहाँले अघि गजबसँग भन्नुभयो आज काहीँ दुर्गम छैन, काठमाडौँमा हुने कुरा त्यहाँ पनि छ, त्यहाँ हुने कुरा यहाँ पनि छ।
चिन्छ। हजुर, यहाँ पनि छ।
तर चित्रित गर्दा सुदूरपश्चिमलाई जहिले पनि हेयको दृष्टिकोणले हेरियो, तर त्यही सुदूरपश्चिमको बझाङको बझाङ्गी राजाको सम्बन्ध चाहिँ यहाँ काठमाडौँको केन्द्रको राजाको छोरीहरूसँग हुने, जङ्गबहादुरको छोरी त्यहाँ गएर जोडिने, यो कसरी भयो त?
सुरुवाती दिनदेखि काठमाडौँ, त्यो त पछिको कुरा, म त्यसमा आउँछु, म पछि
यस्तो यो सम्भव कसरी भयो?
त्यो
यो
मैले भनिहालेँ। पहिलो कुरा चाहिँ जस्तो नै उनीहरूले नेपाल एकीकरणलाई के अरे साथ दिए।
त्यो दुर्गम ठाउँमा छोरी कसरी दिए भने?
अर्को केन्द्रको स्ट्राटेजी के थियो भने विजित प्रदेशमा विद्रोह नभड्कियोस् र विजित प्रदेशका राजा रजौटाहरू केन्द्रप्रति वफादार रहन्, त्यो रणनीति अनुसार पनि बिहेबारी सञ्चालन सुरु भयो।
आसक्ति हुन्, वफादार हुन्। यो बिहेबारीको यो
हुन त त्यो मात्रै होइन, त्योभन्दा अगाडि जस्तो काँस्केली राजाले, कास्की पोखराको राजाले आफ्नो राजगुरुलाई कन्या खोज्न सुदूरपश्चिम पठाएको छ। त्यो मसँग मैले डकुमेन्ट हेरेको छु होइन। जस्तो उनले अनि त्यो वर्णनमा चाहिँ डोटेली राजकुमारीको यस्तो दोष, बझाङ्गी राजकुमारी हेर्दा 32 गुणले राम्री तर दाँत छेच्रा अर्थात् माथि हिमालतिर बस्ने जस्तो अनुहार होइन, त्यो सबै वर्णन उनले गरेका छन्। त्यो भनेको एकीकरण अघिको सन्दर्भको कुरा पनि त्यो छ होइन। तर अब त्यो विवाह चाहिँ टाढा टाढा हुन्थ्यो त्यो बेला पनि होइन। जस्तो बझाङ्गीहरूले पनि कुमाउँ गढवालतिर पनि बिहा गर्थे, डोटी राजाले पनि कुमाउँ गढवाल बझाङतिर बिहा गर्थे, अछामतिर बिहा गर्थे, जुम्लातिर पनि बिहा गर्थे होइन। बझाङ्गी राजा जस्तो थलारी राजाले आफ्नो छोरी जुम्ला हुम्ला दिँदाखेरि त्यो एउटा पीडादायी घटना छ, त्यस्ता कुराहरू थुप्रै हुन्थे। तर सिधै काठमाडौँको केन्द्रको एउटा शाही परिवारको छोरी बझाङ पुग्नुमा चान्चुने कुरा थिएन, त्यसमा रणनीतिक स्वार्थ पनि थियो र त्यसमा अब विजित प्रदेशमा विद्रोह नभड्कियोस् र त्यहाँको राजा चाहिँ आफू केन्द्रप्रति चाहिँ वफादार रहोस् भन्ने एउटा त्यो रणनीति अनुसार चाहिँ गिरबाण युद्धले आफ्नो छोरी सरस्वती कुमारी चाहिँ बझाङको राजा रघुनाथ सिंहको छोरा गजराज सिंहलाई बिहा गरेर दिनुभयो।
यो चान्चुने कुरा होइन नि, यो
डोला यहाँबाट उता गयो होइन। अनि त्यसपछि त्यो रानी बझाङको रानी बहिनी सरस्वती कुमारी, उनको त्यो दस्तावेज मैले सबै हेरेँ राष्ट्रिय अभिलेखालयमा। मैले 2-3 महिना एक वर्ष 2-3 महिना एक वर्ष गरेर 5-6 महिना त्यहाँ बसेको थिएँ। त्यहाँ हेर्दाखेरि त्यो के रहेछ भने त्यो गजराज सिंहलाई दाइजो स्वरूप भन्न ज्वाइँलाई, छोरी ज्वाइँलाई गिरबाण युद्धले अहिले नुवाकोटमा त्यो बेला धादिङको यो तारुका र बट्टारमा ठुलो मौजा वृत्ताको रूपमा दिएको छ र यो काभ्रेको बनेपा
ए अनि त्यही भएर यो यहाँ जोडिहाल्छु यहाँलाई प्रसङ्ग। तारुकामा वर्षेनी माघ 1 गते, वर्षेनी माघ 1 गते गोरु जुधाइ प्रतियोगिता हुन्छ, त्यो चाहिँ पछि आउला, आउन त बझाङ जोडिन्छ, त्यो पछि आउला।
त्यो त पछि आउँछ, त्यो त्यसमा बझाङ जोडिन्छ, त्यो पछि आउँछ हामी होइन, त्यो कुरा नबिर्सनु ल्याउनु होला। अनि मैले त्यो तारुकाको जग्गा कसको रहेछ के रहेछ भन्दाखेरि त्यो चाहिँ त्योभन्दा अगाडि नेपालमा दुईटा शाही परिवारको विलास कुमारी र विलासवती भन्ने छन्। मलाई लाग्छ विलासवती चाहिँ पृथ्वीनारायण शाहको छोरी जो पाल्पा के अरे सल्यानमा बिहा भयो नि त, विलास कुमारी हुन् जस्तो लाग्छ, म जस्तो लाग्छ भनिरहेको छु।
मलाई चाहिँ ठ्याक्कै थाहा छैन, होइन रहेछ भने सच्चाइ दिनु होला खोइ।
अब इतिहासको कुरा पनि जस्तो लाग्छ भनेर गाली पनि खाइन्छ होइन। विलास कुमारी कि विलासवती, मलाई विलास कुमारी भन्नेमा छु, अब त्यो हेर्नै पर्छ होइन। र त्यहाँ चाहिँ अर्को के विलासवती अर्थात् विलास कुमारी देखेँ मैले अभिलेखालयमा दस्तावेज हेर्दाखेरि पनि त्यो गिरबाण युद्धको दिदी पनि एउटा विलासवती अर्थात् विलास कुमारी त्यस्तै नामको हुनुहुन्छ। अनि त्यो बन्डा हुँदाखेरि त्यो कागजमा त्यो विलासवतीलाई दिएको दाइजोको पछि बिहा भएपछि के अरे उनलाई भोगचलनका लागि दिएको त्यो जग्गा चाहिँ तारुकाको, उनको बिहापछि चाहिँ 5 भागको 3 भाग चाहिँ तिमीले राख्नु भनेर के अरे गिरबाण युद्धको नाममा कागज भएर रहेछ, उनको बुवा रणबहादुरले गरेको होइन। अनि त्यो आफ्नो भागको त्यो जग्गा चाहिँ उनले आफ्नो छोरी सरस्वती कुमारीलाई दाइजो बझाङको रानीलाई दिएको रहेछ होइन।
दाइजो।
त्यो यसरी बझाङको वृत्ता त्यहाँ कायम हुनु पुग्यो होइन। अनि त्यसपछि उनीबाट छोराको जन्मे भन्दाखेरि भूपेन्द्र, कसको राजा गजराज सिंह र सरस्वती कुमारीबाट छोरा भूपेन्द्रको जन्म भयो। अब भूपेन्द्रको भयो भने गिरबाण युद्धको छोरीतिरको नाति भयो दौहित्र होइन। अनि ती दौहित्र भूपेन्द्र अलिक कस्तो थियो भने त्यो बेला बझाङको राजधानी चाहिँ बझाङकोटमै थियो। त्यो भूपेन्द्रले चाहिँ त्यो राजधानी त्यहाँबाट कहाँ ल्यायो भने अहिलेको सदरमुकाम चैनपुरदेखि माथि 2 किलोमिटर त्यहाँ भोपुर भन्ने ठाउँ छ।
चैनपुर।
त्यो भोपुरमा नगर बसालेर उनले त्यो ठाउँको नाउँ चाहिँ भोगपुर राखे।
भुपपुर।
अनि त्यो अहिले अपभ्रंश भएर त्यसलाई भोपुर भनिन थालेको हो, होइन। त्यहाँ बस्ती बसाले। अनि त्यसपछि उनले त्यहाँ राजधानी सारेका थिए। र उनको बिहा चाहिँ कहाँबाट भएको थियो भने फेरि एउटा बिहा गुल्मीबाट गरेका थिए भूपेन्द्रले। अनि त्यो गुल्मीबाट कि रानीको छोरा चाहिँ को हुन् भने विक्रमबहादुर सिंह, अर्थात् जयपृथ्वीको बुवा।
ए।
उनी चाहिँ गुल्मेली राजाको भान्जा थिए, होइन, अर्थात् नाति थिए। र अर्को बिहा चाहिँ भूपेन्द्रले कहाँबाट गरेका थिए भने यो चम्पारणको रामनगरबाट, यति टाढा। चम्पारण भनेको चितवनको ठोरी भएर पारी जानुपर्छ। त्यो चितवनको ठोरी पारी चाहिँ को बस्थ्यो भने जस्तो तनहुँको सुरबाट यो सेन राजाहरू विस्थापित भएर उनीहरूले यो के भन्छ तपाईँको सोमेश्वरमा केही दिन बसे यो चितवनको, त्यहाँबाट उनीहरूको वृत्ता थियो त्यो चम्पारणको त्यो रामनगर, त्यहाँ गएर उनीहरूले फेरि राज्य सुरु गरे। त्यहाँबाट पनि बिहा गरेका थिए बझाङका राजा, होइन। कसले? भूपेन्द्र सिंहले। भूपेन्द्र सिंह को हुन् भने जयपृथ्वीको आफ्नै बाजे, होइन। अनि त्यसपछि भूपेन्द्र सिंहको छोरा विक्रमबहादुर सिंह राजा भए बझाङको। उनको छोटो कार्यकाल रह्यो भूपेन्द्र सिंहको। मसँग धेरै उनको कागजात पनि छन्, होइन। अनि उनी जस्तो अनि भूपेन्द्रको छोरा विक्रमबहादुर सिंह चाहिँ उनी 10-15 वर्षकै उमेरमा, सानै उमेरमा 10 वर्षै भनेका छन् धेरैले इतिहासकारले, 10 वर्षमा राजा भए। र उनको 4वटा बिहा भयो। जयपृथ्वीको बुवा के अरे विक्रमबहादुर सिंहको, मैले नाम चिप्लिउँला कहीँनिर सच्याउनु होला, विक्रमबहादुरको।
विक्रमबहादुर सिंह। विक्रमबहादुर सिंह।
र उनको 4वटा श्रीमतीबाट 14 भाइ छोराहरू थिए, है। 4वटा श्रीमतीमध्ये 2वटा श्रीमती उनको, अर्थात् 2वटा रानी चाहिँ जङ्गबहादुरको छोरी थिए, दुइटै दिदीबहिनी, तर आमा फरक थिए, जङ्गका छोरीहरूको आमा फरक थिए।
दुइटै दिदीबहिनी। 42वटी रानी थिए जङ्गबहादुरका, त्यो मध्ये कुन चाहिँ परे अब?
42वटामा एउटा चाहिँ जस्तो जेठी रुद्रकुमारी, उनी चाहिँ थापाको के अरे थापाको छोरीतिरका थिए रुद्रकुमारी चाहिँ, उनको रुद्रकुमारीको मावली चाहिँ थापाहरू थिए कि, होइन। अनि अर्को चाहिँ मेघकुमारी र अर्को रानी थिइन् उनको जस्तो महाकाली पारी दार्चुलाको ठ्याक्कै पारी अस्कोट भन्ने छ, अस्कोट रजबारको त्यहाँ पाल रजबारको छोरी थिइन्, उनीबाट अरू छोराहरू थिए। र एउटा स्थानीय बमको छोरी थिइन् पार्वती देवी, उनीबाट एउटा थिइन्, होइन। अनि अब त्यो जङ्गका दुई छोरीबाटका छोराहरूको कुरा गर्दाखेरि जेठी छोरी रुद्रकुमारीतिरबाट 3वटा भाइ, 3 भाइमा जेठा जयपृथ्वीबहादुर सिंह, त्यसपछि माइला प्रभुजङ बहादुर सिंह, त्योभन्दा कान्छा वीरजङ बहादुर सिंह।
जयपृथ्वीबहादुर।
र वीरजङ बहादुर सिंह मेरो गाउँ नजिक पछि देउरा भन्ने ठाउँमा उनी त्यहाँ ठुलो त्यो के अरे आफ्नो दरबार बनाएर बस्नुभयो। अझ त्यो वीरजङ बहादुर सिंहको नातिनी त मेरो क्लासमेट पनि थिए, किनभने उहाँको छोराहरूले धेरै पछि बिहा गरेको होइन।
अब यहाँ एउटा कुरा आयो क्या, पृथ्वीबहादुर सिंहसम्म ठिकै छ, अब पृथ्वीबहादुर सिंहका विक्रमबहादुर सिंह, अब जङ थप्यो त्यहाँ चाहिँ, पछाडि त तपाईँले जङ थप्नुभयो नि त्यहाँबाट चाहिँ, अब सबैको नाम जङ कहाँबाट आयो त फेरि?
हजुर, जयपृथ्वी ए ए ए अँ ए अँ अब यसो गरौँ, पहिला त उहाँहरूको जयपृथ्वीको 14वटा भाइमा को को थिए भन्ने पनि यसो प्रश्न पारिदिउँ, किनभने अरूलाई पनि थाहा हुन्छ को कहाँ गएर बसे, होइन।
अब अचानक जङ आयो फेरि यहाँ।
मैले अघि भनिहालेँ जस्तो जयपृथ्वीको 14वटा भाइहरूमा उनको आफ्नो काठमाडौँ मावली भएका भाइहरू चाहिँ काठमाडौँ आएर सबैले पढ्न पाएको जस्तो देखिन्छ। जस्तो वीरजङ बहादुर सिंह पनि काठमाडौँ आएर पढेको, उनको अर्को आमापट्टिको जस्तो मेघकुमारी जङ्गकै नाति, जेठो ललितजङ कान्छो देवीजङ पनि काठमाडौँ आएर पढेको, र उनीहरू सबैले पछि कप्तान पद पाएको आर्मीको नाति भएकोहरूले, होइन।
जङ्गबहादुरको नाति भावनाले।
जस्तो वीरजङ बहादुर सिंह पछि डोटी के अरे डोनल्डराको बडा हाकिम पनि हुनुभयो, उहाँलाई कप्तान वीरजङ बहादुर सिंह भनिन्थ्यो, होइन। उहाँको मैले अङ्ग्रेजीमा सिग्नेचर गरेको पनि असाध्यै राम्रो देखाएको छु हस्ताक्षर। अनि जस्तो देवीजङ बहादुर सिंहले पनि आर्मीकै पहिरन लगाउँथे, कप्तानै थिए। जयपृथ्वी पनि कर्णेलै भनेर उनको पदै छ, उनले पनि आर्मीकै लुगा लगाउँथे। म सबैको फोटो पनि पछि तपाईँले हालिदिन्छु, त्यो देखाउनु होला, होइन। र उनको कस्तो भयो भने जङ्गतिरका दुई छोरीबाट 5 छोरा, होइन, 5 छोरा भए, होइन।
दुई छोरीबाट 5 छोरा, अब बाँकी 9 छोरा छन्।
अब बाँकी 9 छोरामा जस्तो अब यो के अरे साइली रानी उता अस्कोटबाट बिहा भएको पालको छोरीबाट चाहिँ 5 भाइ, जस्तो जेठो चाहिँ अमरबहादुर सिंह, पछि सत्यवादी स्कुलको हेडमास्टर पनि बनाउनु भयो जयपृथ्वीले, होइन। त्यसपछि अर्को बबरबहादुर सिंह, उहाँ चाहिँ नेपाल आर्मीकै, उहाँ पनि कर्नेलमा सम्म पुग्नुभयो। त्यसपछि अर्को नवराज बहादुर सिंह, उहाँहरूले पद्म शमशेरको नातिनीकै कल्ला बिहा गर्नुभएको छ, बबरले पनि देव शमशेर खलकबाट बिहा गर्नुभएको छ। अर्को चाहिँ इन्द्रबहादुर सिंह, इन्द्रबहादुर सिंह चाहिँ को थियो भने अहिले यो खेलकुद परिषदको सदस्य सचिव हुनुभयो नि किशोर बहादुर सिंह, उहाँको बुवा।
किशोरबहादुर सिंह।
उहाँले दोस्रो विश्वयुद्ध लडेर आइसकेपछि उहाँ पनि कर्णेल हुनुहुन्थ्यो नेपाल आर्मीमा। उहाँले किताब पनि लेख्नु भएको छ चन्द्र शमशेरको विषयमा। पछि बिहा गरेकोले उहाँले चाहिँ त्यो छोराछोरी पनि उहाँको पछि भयो होइन। इन्द्रबहादुर सिंह, अर्को ध्रुवबहादुर सिंह जो चाहिँ मेरो गाउँदेखि मेरै गाउँपालिका भनौँ अहिले त्यो झोता भन्ने ठाउँमा गएर बस्नुभयो होइन। उहाँहरूको चाहिँ यो कति 1 2 3 4 5 6 6 भाइ तिनीहरू थिए। र अर्को कान्छी अब कान्छीबाट मिनबहादुर, वीरभञ्जन र महेन्द्रबहादुर र डम्बरबहादुर भनेर अर्को कान्छी रानीबाट 14 भाइ छोराहरू थिए होइन, अब यसरी अघि तपाईँको प्रश्नमा अरू अरू रानीतिरबाटकाले चाहिँ बहादुर लेखेका छैनन्, के अरे बहादुर मात्रै लेखेका छन्, यता जङ्गबहादुर भन्ने यो हुन्छ सामान्य कुरा हो होइन।
3 भाइ, टोटल 14 भाइ। अब अरू सबै बहादुर,
तर मैले उनकै फ्यामिलीका पनि कतिपय मान्छेलाई सोद्धाखेरि के भने भन्दाखेरि जस्तो जङ्गका छोरीतिरका नाति भएकोले उनीहरूले मावली हजुरबुवाको नाम चाहिँ मिडिल रूपको नाममा दाइजो लिए र उनका शाखा सन्तानले लेखिराखे, एक्सेप्ट जयपृथ्वी बाहेक अरू सबै उनका सन्तानहरूले छोरी उनका खलकले अहिले पनि जङ्गबहादुर नै लेख्छन्।
ए भनेको उनका छोराहरूले पनि जङ्गबहादुर लेखिराखे उनका यता जयपृथ्वी भाइ।
जस्तो वीरजङ्गबहादुरका छोराहरूले, जस्तो उहाँ मेजर हुनुहुन्थ्यो सिद्धजङ्गबहादुर सिंह होइन, उहाँको छोरा अहिले पनि हामीलाई दाई हुनुहुन्थ्यो के अरे रोहितजङ्गबहादुर सिंह, उहाँहरूका हामीसँग पढ्ने साथीहरूले पनि जङ्गै लेखाउँथे होइन। तर विक्रमबहादुरकै जस्तो अस्कोटे रानीतिरका अमरबहादुर सिंहका छोरा को हुन् भने पञ्चायतकालमा मन्त्री पनि हुनुभयो वीरेन्द्रबहादुर सिंह, काठमाडौँमा बस्नुभयो, बझाङमा दुईपटक राष्ट्रिय पञ्चायत सदस्य हुनुभयो, सूर्यबहादुरको पाला मन्त्री पनि हुनुभयो, नगेन्द्र रिजालको पाला मन्त्री पनि हुनुभयो। उहाँको छोरा हो एआइजी, पूर्व एआइजी राजेन्द्र बहादुर सिंह होइन। अनि उहाँहरूले बहादुर मात्रै लेख्नुहुन्छ किनभने उहाँहरूको मावली चाहिँ यता जङ्ग खलक परेन होइन। त्यस्तै गरी त्यो बमका भान्जाहरूले पनि उहाँहरूको खलकले पनि त्यो जङ्ग नलेखेको अवस्था हो। यसरी अब यो जयपृथ्वीले चाहिँ होइन, जयपृथ्वीले किन लेखेन त्यो कुरा खुल्दैन होइन।
उहाँले चाहिँ किन लेख्नु भएन होला त जयपृथ्वी?
त्यो अर्को कुरा पनि हामीले हाइपोथेसिस किसिमले भन्या त होइन, मैले एकजना उहाँहरूकै वरिष्ठ सदस्यलाई सोधेरै भनेको कुरा हो, त्यही फ्यामिलीको होइन। अब यो कुरा जस्तो कतिपय शाहहरूको सवालमा पनि कुरा उठाउँछन् नि, रणबहादुर शाह भन्दा अगाडि त बहादुर मात्रै थियो, जस्तो पृथ्वीनारायण शाह, प्रताप सिंह शाह होइन, रणबहादुर शाह, बहादुर शाह, सुरेन्द्र, राजेन्द्र।
सुरेन्द्र शाह मात्रै,
तर पछि गिरबाणपछि किन विक्रम झुन्डियो त भन्दाखेरि अब त्यो उनी चाहिँ उनीभन्दा राजा हुनुपर्ने त जेठा त रणदत्त शाह हो होइन, जो जेठी रानीको छोरा।
वीर विक्रम आयो,
तर कान्छी कान्तिवती जो झा ब्राह्मणी थिइन् होइन, रणबहादुरले उसलाई राजा बनाउन शर्तमा उसलाई ल्याएपछि अब त्यहाँ पुरोहितहरूले अलिकति त्यहाँ अब शब्द खेले, त्यो त क्रम भङ्ग भयो।
बाचा गरेर ल्याएको थियो।
त्यो क्रम भङ्ग भएपछि त के भन्नु पर्यो, विक्रम भयो।
गिरबान युद्ध वीर विक्रम शाहदेव भयो।
त्यसपछि वीर विक्रम, विक्रम भनेर यसरी जोडे भन्ने एक थरीको तर्क छ होइन। अब त्यो क्रम अब कहाँ आउँछ भने पछि फेरि त्यही बझाङ्गी राजाको खलकमा फेरि राजा महेन्द्रको छोरीको बिहे हुन्छ, हामी त्यो कुरा पनि ल्याउँला। जयपृथ्वीको भतिजा ईश्वरीजङ बहादुर सिंह पछि बझाङको राजा हुन पुग्छन् काकतालीले, र उनको छोरा दीपकजङ बहादुर सिंह ईश्वरीजङपछि राजा हुन्छन् र दीपकजङ बहादुर सिंहको विवाह चाहिँ राजा वीरेन्द्रको दिदी शान्ति सिंहसँग हुन्छ, महेन्द्रको जेठी छोरी होइन।
महेन्द्रको
त्यसपछि राजा दीपकजङ बहादुर सिंह र शान्तिको छोरा विनोद बहादुर सिंहले चाहिँ विनोदले चाहिँ विनोद जङ बहादुर सिंह लेख्दैनन्, उनले फेरि के चलाउँछन्, विनोद विक्रम सिंह चलाउँछन्।
विक्रम।
अब त्यो पनि के देखियो भने यता मावलीतिरको विक्रम उनले पनि लिए भन्ने उनीहरूको तर्क थियो होइन। यो कुरा भयो त्यो त
अब यस्तो तरिकाले बझाङ्गी राजाहरूको त्यहाँ चाहिँ विकास हुँदै आयो। सबैभन्दा बढी चर्चाको शिखरमा त फेरि जय पृथ्वीबहादुर सिंह रहनुभयो। पृथ्वीबहादुर सिंहको यति धेरै चर्चा भयो कि त्योभन्दा अगाडि जस्तो यति पढे लेखेको बझाङमा राजा थिएनन् र उहाँलाई त्यो पढ्ने मौका कहाँबाट प्राप्त भयो? जङ्गबहादुरकै पढ्ने मौका उहाँले पाउनुभयो कि काठमाडौँमै बसेर थापाथली दरबारमै बसेर दरबार हाई स्कुलमै पढेर उहाँ अगाडि बढ्नु भएको भन्ने कुरो छ। शिक्षाविदै हुनुभयो, मानवतावादी हुनुभयो होइन। अब उहाँले त्यो जे जे चलाउनु भयो नि जङ्गबहादुरको नाति भावनाले हो।
एकदमै हो, त्यसमा शङ्का छैन। उहाँ कस्तो भयो भने उहाँको आमाहरूले नै, हुन त त्यो बेला के थियो भने बझाङ्गी राजामा एउटा त्यो पुरानो दरबारमा एउटा बझाङकोट भन्ने थियो। हुन त जयपृथ्वी बहादुर सिंह जन्मेका चाहिँ चैनपुरमा हुन्, त्यो दरबार उहाँ जन्मेको दरबार अहिले छैन त्यहाँ। त्यो अहिले जुन चैनपुरमा रहेको दुईवटा दरबार देखिन्छ, एउटा भोपुरमा एउटा त्यहाँ चैनपुरमा। त्यो चाहिँ उहाँको भाइ देवीजङ बहादुर सिंह पछि उहाँपछि राजा हुनुभयो, उहाँले राजकाज छोडेपछि उहाँले बनाएको दरबार हो। त्यो पनि कलकत्ताबाट मिस्त्री बोलाएर इन्जिनियर बोलाएर बनाएको दरबार हो। किनभने जयपृथ्वीको भाइले फेरि चन्द्र शमशेरको दाजु खडग शमशेरको छोरी बिहा गरेका थिए र उनले अथाह पैसा पाएका थिए। बझाङमा
यो उहाँहरूको यस्तो चल्ने हो बिहेबारी।
त्यो त्यसमा पछि आउँला हामी होइन, त्यो पछि सम्झाउनु होला होइन।
जङ्गबहादुर
मैले भन्नु खोजेको कुरा के थियो भने जयपृथ्वी चैनपुरमा जन्मिया थिए, तर कतिपयलाई त्यो त्यही दरबारमा हो कि भन्ने छ, त्यो होइन। यसरी चैनपुरमा जन्मेका जयपृथ्वी पछि 8 वर्षमा उनको अक्षराम्भ भयो। अक्षरारम्भ सबै त्यहाँ प्रक्रिया अनुसार भएपछि उनी आमासँगै अर्थात् त्यहाँ एकजना पुरानो सदरमुकाममा तर नयाँ सदरमुकाम के अरे राजधानीमा पनि आइराख्ने गइराख्ने राजाकै एउटा मन्त्री जस्तो गम्भीर सिंह कठायत भन्ने मान्छे थिए, जिब्ली भन्ने ठाउँका। अनि उनले चाहिँ जयपृथ्वीलाई यहाँ ल्याउने, उनको आमाहरूलाई लिएर जाने सबै काम उनले गर्थे।
ए काठमाडौँ अछा के अरे बझाङ, काठमाडौँ बझाङ,
ओहोरदोहोर बझाङ होइन, त्यो बेला पैदलै आउने हो काठमाडौँ, इन्डियाबाट आउने होइन होइन। त्यो सिलसिलामा उनले फेरि 8 वर्षकै उमेरमा उनको आमाले काठमाडौँ ल्याएर यहीँ दरबार स्कुलमा थापाथलीमा, अहिलेको ठाउँमा होइन, त्यहाँ पढ्न उनले राणाकै छोरासँग पढ्न पाए। उनले राम्रो शिक्षा दीक्षा पाए। त्यसपछि उनले भारतबाट कलकत्ता र इलाहाबादबाट उनले म्याट्रिक र आइए पास गरे होइन।
अनि उच्च शिक्षा कलकत्ता हो,
त्यसपछि उनले कानुनको पनि अध्ययन गरे। कतिपयले उनले कानुनमा स्नातक पनि भनेका छन् उनको नाममा स्थापित संस्थाहरूले। तर कतिपयले के भनेका छन् भने जस्तो राजा रजौटाहरूमा सबैभन्दा पहिला बिए अर्थात् स्नातक गर्ने भनेको भिरकोटे राजा तारकबहादुर शाह अर्थात् ऋषिकेश शाहको बुवा हुन् भनेर भनेका छन् होइन। त्यसमा बिहा छ। तैपनि जयपृथ्वीले राम्रो शिक्षा पाएको, त्यो बेला अङ्ग्रेजी शिक्षा पनि पाएको, अङ्ग्रेजी पनि राम्रो भएको, लेख्न पनि जान्ने, पढ्न पनि जान्ने। इभन उहाँको भाइ वीरजङ्गको पनि मैले अङ्ग्रेजीमा लेखेको, हस्ताक्षर गरेको त्यस्तो कुराहरू भेटेको छु होइन। तर उनले जङ्गकै नाति भएकोले उनले काठमाडौँमा राम्रो राम्रो अवसर पाए।
त्यो अवसर पाए। अब यहाँनिर कुरा छ, जस्तो नेपालबाट प्रकाशित हुने पहिलो पुस्तक अक्षराङ्क शिक्षा भन्ने नै जयपृथ्वीबहादुर सिंहले प्रकाशन गर्नुभयो, नेपालमा पहिलो पुस्तक लेख्ने पनि उहाँ हो भनेर भनिन्छ। अब जङ्गबहादुरको नाति भए हुनाले त्यो शिक्षा उहाँले पाउने अवसर पाउनुभयो, पुस्तक लेख्ने अवसर पाउनुभयो, पत्रकार बन्ने अवसर पाउनुभयो, अथवा वकालत गर्ने अवसर पाउनुभयो, मानवतावादी बन्नुभयो, सारा गर्नुभयो। यो पुस्तक पनि उहाँकै हो, नेपालमा पहिलो पुस्तक?
यो त उहाँको, म यो प्रसङ्ग आउनुभन्दा थोरै अर्को कुरा पनि जोड्छु। उहाँको के भयो भने उहाँ जङ्गको नाति त हो, उहाँ 1934मा जन्मेपछि 8 वर्षमा काठमाडौँ भनेपछि कति वर्षमा आउनुभयो हिसाब गर्नुहोस्, 42 सालमा आउनुभयो होइन।
34 1942 सालमा।
अनि त्यहाँ यहाँ आइसकेपछि उनले 1951-52तिरै यो लेखन सुरु गरिसक्नु भएको छ होइन। उहाँले जस्तो अरू पनि किताब लेख्नु भएको छ, जस्तो यो ब्रिगेड भन्ने होइन, तत्त्वज्ञान भन्ने, तत्त्व प्रशंसा भन्ने आदि इत्यादि लेख्नु भएको छ। त्यो दौरानमा फेरि के भयो भने जङ्ग खलकको त यहाँबाट त उठीबास लागिसकेको थियो होइन,
42 सालमा त जङ्गबहादुर मरिसकेका छन्,
मरि पनि सकेका छन्, उनको छोराछोरीको त बिचल्ली भयो, सबै देश निकाला गर्यो, जित जङ्गदेखि आइसक्यो होइन, धीर शमशेर पुत्रले सबै टेक ओभर गर्यो।
बिचल्ली भयो, हो, शमशेर खलक आइसक्यो त्यहाँबाट।
अब त्यो पनि अन्त्यमा कसरी आयो भने रणदीप सिंहको हत्या, किनभने जङ्गबहादुर पछि त रणदीप सिंह उनको के अरे प्राइम मिनिस्टर थिए, उनलाई हत्याएर उनको भतिजाहरू वीर शमशेरका छोराहरू होइन, वीर शमशेर होइन, खड्ग शमशेर, इभन चन्द्र शमशेर, पद्म शमशेर।
हो हो हो, खड्ग शमशेरले नै हत्या गरे, वीर शमशेर प्रधानमन्त्री पनि, खड्ग शमशेर,
अझ पद्म शमशेरले त हो कि चन्द्र शमशेरले त मेरो श्रीमती गर्भवती भनेर गोली नै चलाएनन्, त्यहाँ हान्ने त खड्ग शमशेर हो होइन।
खड्ग शमशेर हो।
उनलाई मारेपछि पछि रोल क्रममा के भयो भने देव शमशेर प्राइम मिनिस्टर भयो। देव शमशेरलाई पनि बिचरा 3 महिना पनि काम गर्न दिएनन्।
हो,
त्यो 3 महिनामा उनले दुई भाषा पाठशाला आदि इत्यादि खोले।
सत्यवादी पाठशाला।
नै त्यो त पछिको कुरा हो। अनि त्यो भाषा पाठशाला देशैभरि 300वटा खोलेका थिए। पछि चन्द्र आए, चन्द्रले त्यो सबै विघटन गरे होइन, बन्द गराए। र त्यो बिचमा पनि के भएको थियो भने वीर शमशेरकै पाला जयपृथ्वी 12 वर्षको उमेरमा पुग्दा बझाङ्गे राजा उनको बुवा विक्रमबहादुर र वीर शमशेरको थोरै टसल पर्यो त्यहाँ। के कारणले विवाद हुँदाखेरि त्यो उनको बुवाको राजपदवी सबै खोसेर त्यो बझाङको राजा चाहिँ जयपृथ्वीलाई घोषित गरियो।
ए बाउ छँदै।
त्यो भएर जयपृथ्वी बाउ छँदै 12 वर्षको उमेरमा होइन। त्यो भएर बझाङमा जयपृथ्वीलाई चाहिँ बाल राजा अर्थात् बालासाई पनि भन्थे होइन, गीतै थियो बालासाई भनेर, राम्रो गीत थियो बझाङमा होइन। त्यो भएर उनी अब बुवालाई फेरि आफूले राजा बनाउन पनि नसक्ने अवस्थामा फेरि बझाङमा कोही राजा घोषित गर्नु पऱ्यो भने केन्द्रको स्वीकृति लिनु पर्थ्यो। अनि त्यसरी लिँदाखेरि उनी राजा कायम रहे। र उनी पछि के भयो भने त्यही दौरानमा चन्द्र शमशेर त अब बाठो होइन, अब पढे लेखेको, आफ्नै फेरि नाताले त भान्जा हो जयपृथ्वी त, जयपृथ्वी
भान्जा खलक हो नि त होइन, अघि मैले चर्चा गरेको थिएँ नि त, जङ्गबहादुरको नाति भएपछि त उनको भान्जा भयो।
भान्जा भयो, किनभने जङ्गबहादुरको भाइ धीर शमशेरको छोरा हो चन्द्र शमशेर होइन।
हो हो
अनि जङ्गबहादुरको छोरी रुद्रमती रुद्र कुमारीको छोरा हुन् के अरे जयपृथ्वी होइन त।
हो हो,
अब रुद्रकुमारी र चन्द्र शमशेर त दिदीभाइ भए।
दिदीभाइ,
अनि दिदीको छोराले भाइको छोरी बिहा गर्ने भयो, अनि आफ्नै बहिनी बिहा गरे होइन, मामाको छोरी बिहा गरे कसले, जयपृथ्वी।
भान्जी बिहे गरे, ए बहिनी बिहे गरे, जयपृथ्वी।
अब त्यो बेला सुदूरपश्चिमका ठोकुरीहरूमा त्यो चलन प्रचलित थिएन, तर राणाहरूले करकाप गरेर चन्द्र शमशेरकै जोरमा
त्यसपछि ठकुरीहरूमा भान्जी बिहे गर्ने चलन त्यसपछि आयो कि
त्यसपछि आगे थाहा छैन, यो कुरा त खोजको विषय छ, तर त्योभन्दा अगाडि त्यस्तो गरे देखिँदैन। जयपृथ्वीलाई चन्द्र शमशेरले आफू मामा भए पनि आफ्नो छोरी बिहा गर्न दिए र उनको छोरी खगेश्वरी कुमारीसँग उनको बिहे भयो, खगेश्वरीसँग, होइन।
बिहे गर्दै
यसरी अब के भयो भने उनी जङ्गको नाति त हुन्, शमशेरको ज्वाइँ भएपछि उनलाई प्रोटेक्सन मिल्यो त्यहाँ, होइन।
अब शमशेरको ज्वाइँ भए फेरि।
उनले जङ्गका सन्तानहरू जस्तो विदेशिनु परेन, सेवा सुविधाबाट वञ्चित हुनु परेन। अब के भयो, ज्वाइँको ख्याल र छोरीको ख्याल त चन्द्रले गर्ने भयो, तर उनलाई नक्सालमा दरबार पनि बनाइदिए। उनलाई अब गोर्खापत्रको पछि के अरे संस्थापक संरक्षक पनि बनाए, सञ्चालक पनि बनाए। भलै त्यसको पहिलो सम्पादक त नरदेव भनेर नाम छ, तर उनी पछि आफू पनि सम्पादक भए। उनी कलकत्ता गएर त्यहाँबाट एउटा हात्ती प्रेस लिएर गोर्खापत्रको उत्थानमा उनले झन् ठुलो भूमिका निर्वाह गरे, होइन। अनि त्यो सिलसिलामा जस्तो देव शमशेरकै पाला नेपालमा पाठ्यक्रमको विषय के अरे पाठ्यक्रमको माध्यम चाहिँ के अरे पठन पाठनको माध्यम के भाषा हुने भन्ने एउटा छलफल हुँदाखेरि अहिले हामी जे भाषामा पठन पाठन भइरहेछ नि नेपाली भाषामा, त्यसमा पनि के अरे जयपृथ्वी बहादुर सिंहको ठुलो then छ। त्यो विषयमा टुङ्गोमा पुग्न देव शमशेरले के गरेछन् भने भारदारी सभा बोलाए, त्यसमा विद्वान मान्छेहरू पनि बोलाए, शिक्षाविदहरू पनि बोलाए, खास गरी दरबार हाई स्कुलको हेडमास्टर त्यो बेला प्रिन्सिपल बटुकृष्ण मैत्रेय, होइन, एकजना के हाम्रो अर्को पनि थिए मोतीलाल भट्ट, के अरे मोतीराम भट्ट जीवितै थिए, मोतीराम भट्ट। सबैलाई बोलाउँदाखेरि एकजना पण्डितले चाहिँ संस्कृतबाट सुरु गरौँ भनेछन्, संस्कृत बनाउँ भनेछन्। अब बटुकृष्ण मैत्रेय उन चाहिँ कलकत्ताको थिए, बङ्गाली, उनले चाहिँ अङ्ग्रेजीबाट गर्नुपर्छ, अङ्ग्रेजी माध्यमबाट पठन पाठन सुरु गरौँ भने। तर जयपृथ्वी बहादुर सिंह र मोतीराम भट्टको जोरदारले नेपाली भाषालाई यो पठन पाठनको माध्यम बनाइनुपर्छ भन्दाखेरि त्यही कुरा सदर भएर अहिले पनि हामी नेपाली भाषाबाट पढ्न पाइरहेका छौँ। त्यही भएर नेपाली भाषाको
ए जग, नेपाली भाषाको जग चाहिँ
उत्थानमा पनि जयपृथ्वीको ठुलो दान योगदान छ एक किसिमले, होइन। हुन त भानुभक्त अरू लेखकहरू पनि आउला, होइन। र यसरी जयपृथ्वीले त्यो भाषामा पठन पाठन हुने भए अब पाठ्यक्रम त चाहियो नि त। अनि पाठ्यक्रम के गर्ने भन्दाखेरि उनले नेपाली भाषाको पहिलो पाठ्यक्रम अक्षराङ्ग शिक्षा सुरु गरेर लेखे, होइन। र त्यो धेरै पछि पुस्तक पनि उनैले तयार गरे।
ए त्यसरी पुस्तक चाहिँ त्यसरी आयो।
त्यसपछि उनले त्यो बेला के थियो भने 4 पासे, 8 पासे, 11 पासे हुन्थ्यो नि त्यो न्यायालयमा पछिसम्म त्यो कानुनको एउटा डिट्ठा बिचारीले न्याय निरूपणका लागि सजिलो होस् भनेर उनले एउटा श्रेष्ठा दर्पण भन्ने किताब पनि निकाले। श्रेष्ठा भनेको कानुनी किताब हो। नेपालमा कानुनी किताब लेख्ने पहिलो व्यक्ति पनि जयपृथ्वी बहादुर सिंह हुन्।
आहा,
र उनले पछि प्राकृत व्याकरण पनि लेखे। तर उनीभन्दा अगाडि कसैको प्राकृत व्याकरण आइसकेको छ भनेर भाषाविदहरूमा विवाद छ, होइन। उनले थुप्रै किताबहरू लेखे, जस्तो आर्मीको लागि परेड खेल्ने एउटा परेड सम्बन्धी किताब लेखे। अनि अरू पछिल्ला चरणमा त उनले अरू थप किताब पनि लेखे। त्यसरी उनले के गर्न पाए भने काम गर्न पाए। अनि अब चन्द्र शमशेरको ज्वाइँ भएकोले उनी कलकत्तामा वकिल पनि भएर काम गर्न पाए, त्यहाँको भाइसरायसँग पनि उनको चिनजान भयो। अनि उनले जस्तो काठमाडौँमा फेरि एउटा स्कुल सञ्चालन गर्न खोजेका थिए, पाठशाला खोले, सत्यवादी पाठशाला, तर यहाँ स्वीकृति दिएनन् फेरि ससुराले।
नक्सालमा सत्यवादी स्कुल भन्ने पाठशाला खोले, अनि यसलाई बझाङ सारे होइन।
यसलाई बझाङ सारे 1979 69मा।
ससुराले किन दिएन त यो सर्वसाधारणका लागि भनेर खोलिएको थियो त्यो?
उनले चाहिँ राजाको छोराछोरी अर्थात् आफ्नो खलकका छोराछोरीलाई दरबार स्कुल छँदैछ, किन जनताको छोराछोरीलाई स्कुल खोल्ने भनेर उनले त के भन्छ त्रिचन्द्र खोल्दाखेरि पनि आफ्नै खुट्टामा बन्चरो हान्यो भने हो नि त, होइन।
हो हो हो,
अब त्यो सोचको मान्छेले जनताको लागि त उनले त स्कुल खोल्न चाहँदैन थिए, तर जयपृथ्वीले त्यो स्कुल बझाङ खोलेर सुदूर बझाङमा खोल्न दिएर त्यहाँ चाहिँ बझाङ मात्रै होइन, सुदूरपश्चिमको सबैभन्दा पुरानो त्यो स्कुलको रूपमा त्यसले मान्यता पायो।
बझाङमा चाहिँ खोल्न दिए, अहिले पनि छ, सत्यवादीकै नाममा छ।
अहिले पनि छ त्यो, अहिले मावि छ, सत्यवादी माध्यमिक विद्यालय छ, बिचमा उच्च मावि भयो। भले त्यो स्कुल चाहिँ फेरि जयपृथ्वीले के गरेको थियो भने पुरानो राजधानी चैनपुर, अब तीन ठाउँमा राजधानी भयो कि त्यहाँ, पुरानो बझाङकोट, त्यसपछि भोपुर, चैनपुर, अनि उनले लगेर एउटा चैनपुर र भोपुरको बिचमाथि डाँडोमा फराकिलो फाँट छ, त्यहाँ चाहिँ मेल लेक भन्थे। पछि त्यसलाई उनले सहरीकरणको अवधारणा अनुसार त्यसलाई जयपृथ्वी नगर भनेर त्यहाँ बस्ती बसाले, इँटाबाट घर बनाए, दरबार बनाए, स्कुल त्यहाँ खोलेको हो।
ए उनले बाँकी जीवन फेरि त्यता व्यतीत गरे।
नै त्यहाँ पनि गइरहन्थ्यो उनी, यहाँ पनि काम गर्थे, त्यहाँ पनि जान्थे, होइन। अनि उनले त्यहाँ सबै आफ्नो कायम मुकाम दिएका थिए भाइहरूलाई, त्यो स्कुलको हेडमास्टर पनि आफ्नै भाइ अमरबहादुर सिंहलाई दिएका थिए, होइन। त्यहाँ उनले अनि हरेक गोर्खा भन्थ्यो, हाम्रो गोर्खा र दरा, हरेक दराबाट एउटा विद्यार्थी अनिवार्य रूपमा पढ्नुपर्ने जनताको छोरा त्यो स्कुलमा। अनि त्यो हुँदाखेरि एउटा हाम्रो ज्यावन कि यो चुवावन भन्ने ठाउँका त्यो बोहराहरू आएर सरकार हामीलाई स्कुल बक्स, उनको के थियो भने सत्यवादीपछि अर्को ठाउँमा पनि एउटा पिछडिएको ठाउँमा स्कुल खोल्ने, त्यहाँका मान्छे आएर अनुनय विनय गर्न थालेछन्। हाम्रो त देउता रिसाउँछ सरकार स्कुल नबक्सियोस् भनेर, त्यो ल नबक्सियो, तिमीहरू त्यसो तिमीहरूको चेतना पशुबाट उठेन, जब सामन्तले तिमीहरूको छोराछोरीलाई गोरु झैँ जोत्छ अनि चेत्छौ भनेर रिसाए।
ए स्कुल नबक्सियोस्।
त्यो कुरा कहाँ छ भने पूर्ण प्रकाश नेपाल यात्रीले त्यो भन्ने मान्छेलाई भेटेर, जो त्यो बोहरा हुन्, उनले जसले त्यो जयपृथ्वीलाई त्यो कुरा गरेका थिए, पञ्चायतकालमा 30को दशकमा बझाङको त्यो दुर्गम गाउँमा गएर त्यो बोहरालाई भेटेर उनको इन्टरभ्यू आफ्नो सेतीको नालीबेली भन्ने किताबमा छापेका छन् होइन। त्यसरी जयपृथ्वी त्यहाँ जान्थे र उनले जनतामा
उनी राणा शासनबाट पनि उनी त्यो खुसी थिएनन् र त्यसको विरुद्धमा पनि थिए जयपृथ्वी।
उनी भित्री रूपमा खुसी थिएनन् होइन, उनले एक किसिमको विद्रोह नै गरेर उनी पछि भारत गए होइन। त्यो दौरानमा उनले त्यसरी शिक्षाको सुरुवात बझाङमा गरे भन्न खोजे, शिक्षाको दियो त बाल्यो नि त उनले, त्यति मात्र गरेनन्। अनि त्यहाँ चाहिँ जस्तो सिपमूलक शिक्षा दिने भनेर जस्तो के गरे भने त्यहाँका 8जना युवाहरूलाई काठमाडौँ ल्याए, जस्तो त्यसमा कलु सार्की अनि के एकजना लुहार, एकजना दमाई होइन, 8जना त्यो दलित समुदायका, अब हामीले यो होच्याएर भने होइन कि त्यो लेखेको हिस्ट्रीमा त्यो छ होइन, अब शिल्पी समुदाय भनौँ न अहिले भन्दाखेरि त्यो समुदायका मान्छे ल्याएर जस्तो यहाँ जुत्ता सिलाउने तालिम दिए, कपडा सिलाउने तालिम दिए, गहना बनाउने बाणाहरू यहाँबाट भाँडाकुँडा बाणाहरू लिए।
भाँडाकुँडा बनाउने।
अनि हाम्रो बझाङमा अहिलेसम्म पनि त्यो हामी स्कुल पढ्दा हाम्रै छेउमा पनि एउटा अत्याधुनिक लाग्ने सावरको जुत्ता बनाउने एउटा त्यहाँ पसल थियो होइन। हाम्रा हुने खानेले त्यही जुत्ता लाउँथे, त्यो घोरलको छालाको, अनि त्यो छाला कोयाएर चुनामा डुबाएर त्यहाँ असाध्यै राम्रो छालाको जुत्ता बनाउँथे। अनि त्यहाँका मान्छेले यो चप्पल धेरै पछि लगाएको छालाकै चप्पल लाउँथे, त्यो तपाईँहरूकोमा थिएन होला, त्यो सबै जयपृथ्वीको then थियो होइन। अनि त्यो लुगा सिलाउने मेसिन हाम्रो बझाङमा उनकै पाला पुगेको हो होइन, यहाँबाट अत्याधुनिक त्यो लिएर गयो। अनि यहाँको बाणा समुदाय गहना बनाउने पनि लिएर गयो त्यहाँ, अहिले पनि त्यसका तिनीहरूका सन्तान त्यहाँ छन्।
यो सिपमूलक र शिक्षामूलकमा गरे, विकासमूलक काम चाहिँ उनले
अनि विकासमूलकमा पनि उनले ठुलो योगदान गर्यो। जस्तो स्वास्थ्य, उनले केन्द्रको हिसाबमा पनि बझाङको हिसाबमा स्वास्थ्यको सवालमा के गर्यो भने बझाङमा चाहिँ उनले सुदूरपश्चिममा पहिलो आयुर्वेदिक औषधालय खोले, जसको नाम चाहिँ खग औषधालय थियो, श्रीमतीको नाममा होइन।
श्रीमतीको नामबाट।
त्यसको लागि डाक्टर उनले कलकत्ताबाट लिएर राखे। त्यो कलकत्ताबाट लिएर राखेका त्यो दास कि के का डाक्टरका सन्तान अहिले पनि बझाङको चैनपुरमा बसोबास छ उनीहरूको होइन। त्यो गरे।
अनि यो अर्थतन्त्र चाहिँ कसरी बनाएको थियो त यो यत्रो?
अर्थतन्त्र त कर उठ्थ्यो नि त जिल्लामा, के अरे राज्यमा, त्यहीँ खर्च हुन्थ्यो।
त्यो त्यहीँ खर्च हुन्थ्यो, यहाँ पठाउनु पर्दैन थियो।
यहाँ त 501 रुपियाँ सुरुमा पठाउनु पर्थ्यो, पछि 4000 तोकेको थियो, त्यो घटबड भइरहन्थ्यो। अनि उनले जस्तो पछि यो बनेपा र बट्टार छ नि, त्यो बनेपा र बट्टारको साँटो चाहिँ उनले हाम्रो एउटा
ए आमाको दाइजो।
त्यो दाइजो उनको हजुर जिजुहरू आमाको त्यसको ठाउँमा हाम्रो जस्तो अहिले केदारसिंह गाउँपालिका भएको छ त्योसँग साटे, बाजुरामा पर्छ अहिले कुण्डादरा भन्ने त्योसँग साटे, त्यहाँको उठ्ती पुर्ती पनि त्यहाँ जान्थ्यो। त्यो राज्य चलाउनुलाई गाह्रो थिएन।
अनि उनको जीवनशैली सामान्य थियो कि अलि राजसी हुन्छ नि एउटा?
उहाँ त एकदम डाउन टु अर्थ सिम्पल मान्छे। उहाँको त्यो सबै कुराहरू हेर्दाखेरि त्यो पूर्ण प्रकाशकै किताबमा सेतीको नाली बेलीमै उहाँ काँडादरामा जाँदाखेरि उहाँको दुईजना अङ्गरक्षकले चाहिँ के गरेछन् भने त्यो बेला राजालाई गाउँका मुखिया जिम्माले चाहिँ चाँदीको टकले चाहिँ कम्पनी पैसा हुन्थ्यो सलाम गर्ने जस्तो राजा माधव नेपालले गरे जस्तो होइन।
माधव नेपालले गरेको थियो।
अब माधव नेपालको पाला त त्यत्रो कम्युनिस्ट नेताले त गर्यो, जयपृथ्वीको पाला त त्यो दोष होइन, हामीले कुनै पनि कुरा टाइम फ्रेममा हेरेको कि त्यो समय त्यस्तै थियो होइन।
परम्परा हो त्यो, त्यस्तै थियो।
माधव नेपालको समय त धेरै अगाडि आइसकेको थियो नि त, उनले त गरे होइन। भनेपछि त्यो दुईवटा चाँदीको टक चाहिँ चट्काएको छ भनेको बडीगार्डले दुई चारवटा त्यहाँ जति हुन्छ त्यो कुम्ल्याएको छ होइन।
बडीगार्डले
अनि त्यो कुरा जयपृथ्वीको कान भयो भने त्यो तत्काल then there होइन, उनीहरूलाई चाहिँ त्यो कारबाही गरेर उनीहरूलाई सब के अरे उ गरिरहेको छ, कारबाही गरिरहेको छ।
मैले प्रशासनिक पनि उनको एकदमै चुस्त दुरुस्त थियो।
त्यो जनताको पैसा पर्काएको छ। अनि उनको प्रशासनमा यस्तो हुन्थ्यो, राज्यको अदालत हुन्थ्यो, त्यहाँ कारिन्दा हुन्थे, डिट्ठा हुन्थ्यो, बिचारी हुन्थ्यो। उनले बझाङको त्यो कानुनी सुधारको लागि मैले त अहिले त्यो ल्याइनँ, उनले जारी गरेका इस्तिहार जस्तो काठमाडौँको केन्द्रले इस्तिहार गर्थ्यो नि, बझाङ राज्यले पनि इस्तिहार जारी गर्थ्यो, सनद जारी गर्थ्यो, रुक्का जारी गर्थ्यो। यो भनेको अहिले के हो भने ऐन, नियम, नियमावली होइन, संविधान त मूल कानुन भयो।
संविधान भनौँ
संविधान त्यो बेला हाम्रो मुलुकी ऐन थियो 1910को, त्यसलाई आधार मानेर पछि स्थानीय राजा हाम्रो धर्म के अरे न्याय प्रणाली चाहिँ केमा आधारित थियो भने त्यो बेला हाम्रो हिन्दू विधिशास्त्रबाट गाइडेड थियो, जस्तो मनुस्मृति, केवल बल्के स्मृति, शुक्र स्मृति, जेल नेल पनि थियो होइन, सबै थियो त्यहाँ।
यहीँको चल्थ्यो, जङ्गबहादुरकै मुलुकी ऐन। अनि जेल नेल पनि त्यहाँ
त्यो त तहबिल थियो, धेरै कुराहरू थियो नि त। अनि पुलिस आफ्नै थियो। त्यो भएर त्यो सबै शासन प्रणाली उहाँले त्यसरी चलाएको थियो। उहाँको बाहेक स्वास्थ्यको भयो, कृषिको उहाँले ठुलो हो, राम्रो कुरा गर्नुभयो तपाईँले।
अनि कृषिको क्षेत्र, स्वास्थ्यको त तपाईँले भन्नुभयो कृषिको, यातायातको,
यातायातको दुईवटा कुरा ओहो, मैले यो सोध्नु होला भन्ने लागेको थिएन। त्यो बेला के थियो भने हाम्रो बजार भर्ने भनेको 10-15 दिनको बाटो हिँडेर आउँदा जाँदा बझाङ बाजुराका अछामका मान्छेहरू चाहिँ टनकपुर मन्डी जान्थे, अछामका त यता राजापुरतिर जान्थ्यो होला होइन, दैलेखीहरू चाहिँ नेपालगञ्ज भएर रुपैडिया जान्थे र त्यहाँ त दैलेखी बङ्गला, सल्यानी बङ्गला छ नि त नेपालगञ्जमा। त्यस्तै बझाङहरूको के थियो भने जयपृथ्वीले के अरे हामीले बझाङबाट टनकपुर मन्डी पुग्नु पर्थ्यो नुन तेल नुनको लागि, नुन र फलामका लागि। फलाम त हाम्रो जिल्लामै पनि उत्पादन हुन्थ्यो, तर नुन ल्याउनु पर्थ्यो र त्यो बेला कपडा पनि जिल्लामै उत्पादन हुन्थ्यो, कसैले रेडिमेड कपडा ल्याउनु पऱ्यो टनकपुर जान्थे र आफ्नो घिउ, चिउरी, रिठा यस्तो बेच्ने चलन थियो, धेरै पछिसम्म थियो। र त्यसका लागि के थियो भने 15 दिनको रासन पनि बोकेर जानु पर्थ्यो। त्यो भएर मान्छेलाई धेरै पीडा पनि हुने, बाटोमा बाघ लाग्ने, अझ टनकपुर जाँदाखेरि त्यो ब्रह्मदेव मण्डीमा त्यो चुरेमा चाहिँ अजिङ्गर पनि लाग्ने, अझ कहानी पनि सुनिन्थ्यो त्यहाँ अजिङ्गरमाथि डोको राख्दाखेरि त्यहीँ भात पकाउँदा त्यो अजिङ्गर चाहिँ हिउँदोको महिना पछि तातेपछि त्यो डोको नै पल्टाएर हिँड्यो भन्थे हाम्रा पुर्खाहरूले होइन। अनि हात्तीले मान्छे लखेड्न आउँदाखेरि खुकुरीले हात्ती काटेका कुराहरू थिए। त्यो ठाउँमा चाहिँ उनले दुई तिनवटा सुधारका कामहरू गरे। त्यो 7-8 दिनको बाटो वान वे टु वे गर्दाखेरि त 14-15 दिनको भयो, अझ कसैको हकमा त त्यो 15-20 दिनकै बाटो हुन्थ्यो हिमाली क्षेत्रका मान्छेहरूको लागि। त्यहाँ चाहिँ ठाउँ ठाउँमा उनले धर्मशाला बनाए। त्यो धर्मशाला अहिले पनि तपाईँले डडेलधुराको जोगबुढा हुँदै जान्थ्यो त्यो बाटो, अहिलेको यो हाइवे होइन, त्यो बाटो जानु भने पुराना धर्मशालाहरू कहाँ छन् भने सबै छन् अस्तित्वमा होइन।
आज पनि छन्।
अहिले कहिले कतिपयले भिडियो बनाएर पनि हालिरहेका छन्। एउटा धर्मशाला त मेरै गाउँमा थियो, हामी त्यसलाई धर्मशाला भन्दैनथ्यौँ, स्थानीय भाषामा धर्मघर भन्थ्यौँ, धर्मघर। हामी त्यहाँ गएर लुकामारी पनि खेल्थ्यौँ। अहिले त्यो 57को बाढीले सेती नदीले हाम्रो त्यो डाँसा भन्ने ठाउँमा त्यो बगाइ पनि सक्यो। र उनले त्यहाँ दुईवटा ठुला भिर बझाङबाट त्यो डडेलधुरा हुँदै टनकपुर पुग्ने दुईवटा कहाली लाग्दा भीमका भिरहरू थिए, एउटा डाँसा भन्ने ठाउँमा, एउटा फणिल्ले भन्ने ठाउँमा। त्यो जिल्लाको हिसाबले दुवै बैतडीमा पर्छन्। त्यो दुईवटा कहाली लाग्दो भिरमा पनि उहाँले बाटोको सुधार गर्नुभयो, बाटो काट्नुभयो। त्यस्तै गरी भोटको ताग्लाकोट जाने बाटो पनि उहाँले विस्तार गर्नुभयो, यता झुलाघाट जाने बाटो पनि उहाँले विस्तार गर्नुभयो।
ओहो,
यातायातको क्षेत्रमा पनि उहाँले आफ्नो कार्यकालमा काम गर्नुभयो। र अर्को सबैभन्दा ठुलो उहाँको योगदान केमा छ भने बझाङमा त्यो बेला एकदम सामन्त प्रणाली, त्यो त्यहाँका ठुल्ठुला सेरा जिउला, जिउला भने बुझ्नुहुन्छ, धानका ठुला फाँटलाई हामी जिउला भन्छौँ होइन। जस्तो त्यहाँ सिरी जिउला, रेगम जिउला, गोलाइ जिउला, देउलको जिउला होइन, बगडगाउँको जिउला, ठुल्ठुला अब थली नबिसको जिउला, त्यस्ता जिउलाहरू छन्। त्यो के थियो भने ठुला ठुला उर्वर फाँटहरू राजा रजौटाका के अरे नाममा, अरू मैयानी होइन, जनताको नाममा, कमाउने नाममा छैन जग्गा होइन। जयपृथ्वीले 1965तिरै 1960-65तिरै बझाङमा भूमि सुधार कार्यक्रम लागू गरेर त्यो राजा र राजपरिवार अर्थात् राजा रजौटाको नाममा रहेको सबै जिउलाको हक चाहिँ, मैयानी हक चाहिँ खारेज गरेर त्यो जनताको नाममा सबै वृत्त बाँडफाँड गरिदिए।
आहा, त्यति बेलै है
त्यो भएर हाम्रो पछिल्लो पटक नापी भएको बझाङमा चाहिँ त्यहाँपछि पनि धेरै नापी भए। पछि हाम्रा मान्छेहरूले ठुलो ठुलो जाँच भन्थे होइन, जन्जिरवाला जाँच भन्थे, जन्जिर तानेर गर्ने, 1998को जाँच भन्थे, 2000को जाँच भन्थे, पछि पनि भए। तर हामी कहाँ एउटा के समस्या आएन भने अन्तिम जाँच चाहिँ हाम्रोमा हामी त्यो नापीलाई जाँच भन्थ्यौँ कि बझाङमा। 2045 सालमा म 5-6 क्लासमा पढ्थेँ, त्यो बेला दूरबिनले नै हेरेर त्यहाँ अमिन गएको हामीले देखेको पहिलोपटक त्यहीँ हो। त्यो चाहिँ आधुनिक प्रणाली अन्तर्गत सर्वे भएको थियो, हाम्रो नापी भएको थियो होइन। त्योभन्दा अगाडि खालि त्यो
रुखका बुटालाई मानेर होला अथवा खोलालाई मानेर होला अथवा
त्यो बेला मोठ भन्ने हुन्थ्यो अनि चार किल्ला खुट्याइन्थ्यो, फलानाको उत्तर फलानाको दक्षिण भनेर त्यसमा मालपोत उठाउने गरिन्थ्यो। हो त्यो आधारमा उनले के गरे, जम्मै जग्गा अरूलाई दिएपछि हामीले 45को नापीमा, जुन पछिल्लो नापीमा मैयानी समस्या बझाङमा समस्या हामीले सुन्नु नै परेन क्या
भने जो जय पृथ्वीबहादुरले गरे योगदान थियो त्यसैको कारण
त्यसैको। तर अहिले पनि काठमाडौँमा हेर्नुहोस् त, यहाँ त मैयानी समस्या छ नि, तलसिङ मलसिङ भन्ने छ नि यहाँ।
समस्या समस्या छ नि। अब यो मानि जो आम्दानीको स्रोत कर मात्रै थियो त्यति बेला, त त्यो केमा लाउँथ्यो त कर?
त्यो कर हो। हेर्नुहोस् त्यो बेला के थियो भने सुदूरपश्चिम मात्र होइन, 2200 2400मा 3600 3200 कर थियो। मैले यो विषयमा अनलाइन खबरमा पनि 5-6 वर्ष अगाडि यो हाम्रो सङ्घीयता लागू हुँदाखेरि जस्तो कैलालीको यो कुन यो भजनी कतातिर एउटा खोलामा फड्के तर्दाखेरि चाहिँ त्यहाँ कर तिर्नु पैसा उठायो 1 रुपियाँ कति भनेपछि मैले 2200 2400 कालीन 3600 3200 कर भनेर लेखेको थिएँ अनलाइन खबरमा होइन।
कर तिर्नु पऱ्यो त। हो हो,
त्यसमा चाहिँ जगातो भनेर उठाउँथे, जस्तो खोला तर्ने फड्के अर्थात् हाम्रोतिर साँगु भन्छन्, अर्थात् त्यो घाँट तुइन तर्दाखेरि चाहिँ त्यहाँ चाहिँ जगातो उठाइन्थ्यो। जगातो भनेको करलाई जगातो भनिन्थ्यो होइन। जस्तो अब त्यस्ता करहरू अनेक हुन्थे। ओहो, तपाईँको धुल के भन्छ, माछामा कर, दहीको दुधमा कर होइन, घट्टको कर, कर
ए रेडियोको कर तिरे थाहा छ मलाई, मेरो बुवाले त्यो होइन पछि के पछि बन्दुकको कर तिरे थाहा छ होइन।
पछिल्लो पछि भयो होइन, त्यो 36 32 भनेको 36 र 32वटा कर भनेको हो होइन। अब त्यो कर चाहिँ अब चाकचुई कर,
अनि त्यस्तो कर उठाउने बेला त्यहाँको जनताहरूको त्यो बेलाको जीवनस्तर चाहिँ कस्तो थियो?
जीवनस्तर त नाजुक थियो, तर त्यसमा पछि धेरै सुधार भएको छ। त्यो अचाक्ली करको सवालमा बझाङमा पछि केन्द्रलाई पत्र पनि लेखेका छन् जनताले। मैले त्यो विषयमा पनि आर्टिकल लेखेको छु। भलै मेरो डिटेलमा चाहिँ बझाङको हिस्ट्री र बझाङ राज्यको इतिहास र बझाङको अर्को कुरा समेटेर मेरो 500-600 पेजको त किताब पनि बनिएको छ होइन। अब त्यो निकट भविष्यमै आउला, यसमा मैले सबै कुरा समेटेको छु होइन।
चाँडै चाँडै हेर्न पाऊँ, पढ्न पाऊँ।
र त्यसमा चाहिँ केही कर सुविधामा जस्तो जयपृथ्वीले केही सुधार गरेको, केही छुट दिएको देखिन्छ होइन। नभए त्यहाँ चाहिँ जस्तो ज्यान मुद्दामा पनि कर, दण्ड सजायमा पनि त्यो अलि उर्तीपुर्ती गर्ने होइन,
जन्म मृत्युमा पनि थियो होला त्यति बेला पनि,
जन्म मृत्युमा पनि थियो होइन, बलात्कारका केसहरूमा पनि थियो। अनि त्यसलाई जस्तो अर्को अवैध गर्भ व्यापार फेरि बझाङमा एउटा राम्रो कुरा थियो।
भने राज्यको आम्दानीको स्रोत त्यही थियो। अनि व्यापारको
बझाङमा राम्रो के थियो भने हाम्रो भोटसँग एकदम व्यापारिक नाका, त्यो भएर अरू त्यहाँका बाइसेहरूले पनि हामीमाथि आश्रित हुनुपर्थ्यो।
ताक्लाकोट भनेपछि त पक्कै पनि चिनसँग व्यापार।
जस्तो दर्ना पनि बझाङबाटै जानु पर्यो, थलारा पनि बझाङबाटै जानु पर्यो, त्यहाँ माथि ताक्लाकोट होइन, डोटी पनि के उता लिपुलेकबाट जानु पर्यो कि बझाङबाट जानु पर्यो। बझाङको नाका सहज थियो। र अर्को के थियो भने बझाङमा अहिले हाम्रो त्यो 19 सालको चिनसँगको सन्धिपछि त्यो दुईवटा गाउँ चाहिँ अहिले चिनतिर पर्न गयो बझाङको। नभए त्यो दुईवटा गाउँको अहिले मानसरोवर क्षेत्रमा जुन पर्छ ताक्लाकोटमा, त्यो दुईवटा गाउँको उठ्तीपुर्ती पनि बझाङमा आउँथ्यो। र त्यो सम्बन्धी दुईवटा गुम्बासँग भएको त्यो मैले पनि राखेको छु त्यो दुईवटा बझाङ्गी राजाको सन्धिपत्र होइन।
ए धनी राज्य नै रहेछ नि।
अनि त्यसमा के थियो भने बझाङको सदरमुकामदेखि अहिले 2 घन्टा गाडीमा लाग्छ के अरे, 5-6 घन्टा पैदल दूरीमा चाहिँ माथि तलकोट भन्ने ठाउँ छ। त्यो बझाङ्गी राजाकै सन्तान होला नि, त्यहाँ सिंहहरू रजबार हुने, उनीहरूले पनि त्यहाँबाट जस्तो भोटबाट नुन आउँदाखेरि त्यहाँ कर सर लिने त्यो छुट्टै थियो। बझाङ्गी र उनीहरूको पनि त्यहाँ टसल हुन्थ्यो। तर बझाङले बाह्य राज्यहरूबाट त्यहाँ बाटो प्रयोग गर्दा अरू हुँदाखेरि पनि उनीहरूले कर असुल्थे र उनीहरूको भोटसँग व्यापार हुँदाखेरि त्यो राज्य सानै भए पनि त्यति विपन्न र गरिब चाहिँ थिएन।
अब यति गरिसकेपछि उहाँले त्यो सुधारको काम गर्नुभयो, त्यो आसपासका जिल्ला भनौँ अथवा अरू राज्यहरूसँग सम्बन्ध सुमधुरै हो,
होइन। त्यो जिल्लाको अरू जिल्ला त नभनौँ, राज्यहरूको सम्बन्ध चाहिँ दुई चरणमा हेर्नुपर्छ हामीले।
अरू राज्य भनौँ न।
जस्तो एकीकरण अगाडि चाहिँ उनीहरूको कहिले झगडा हुने कहिले मिल्ती हुने त्यस्तो हुन्थ्यो। जस्तो बझाङको राजा यिनीहरूको पुर्खा समुद्र सिंहभन्दा केही अगाडिको राजा रत्नी सिंह भन्ने थिए त्यहाँ होइन। रत्नी सिंहको ज्वाइँ को थियो भने डोटीको मान्धाता शाही थिए होइन। अब रत्नी सिंहलाई के गरेका छन् भने इतिहासमा, मैले त यहाँ शक्ति सिंह यताको कुरा ल्याएको छु होइन। शक्ति सिंह पछि चाहिँ रत्नी सिंह पनि यो के भन्छ सुजान सिंह, भाउ सिंह, भ्यू सिंह, पृथ्वी सिंह, जितारी सिंह, इन्द्र सिंह पहिलो, अनि भैरव सिंह, दिलीप सिंह होइन, त्यसपछि महेन्द्र सिंह, पृथ्वी सिंह, अनि पृथ्वी सिंहको छोरा रत्नी सिंहको चाहिँ के छ भने उनकी छोरी बालुवा देवी भन्ने थिइन्।
हजुर,
उनको बिहा चाहिँ डोटीका राजा यो मान्धाता शाहीसँग भएको थियो। ती राजाले आफ्नै ज्वाइँलाई मारेर टाउको काटेर त्यो बझाङको त्यो पुरानो दरबार भएको त्यो चौगानपाटा एरियामा बझाङकोटमा तल चौगानपाटा भन्ने चौर छ, त्यहाँ चाहिँ भकुन्डो खेलेको थिए टाउको होइन।
बाफ्रे।
पछि त्यो डुङ्ग्रीको राजगुरुले त्यो हरिद्वार लगेर त्यसको सतीगति गरिरहेको छ होइन। त्यस्तो सम्बन्ध रहन्थ्यो। कहिले डोटीले बझाङमाथि कटक गर्थ्यो, कहिले बझाङ बलियो हुँदा उसले डोटीमाथि गर्थ्यो, अर्थात् अछाममाथि गर्थ्यो, अर्थात् अछामले बझाङमाथि, थलारमा, त्यस्तो भइरहन्थ्यो। तर पछि एकीकरणपछि चाहिँ के हो भने बझाङ, दर्ना, बाजुरा, थलरा र धुलीकोट राज्यले चाहिँ केन्द्रसँग सुमधुर सम्बन्ध हुँदाखेरि अलिकति सहुलियतपूर्ण त्यहाँ शासन प्रणालीको रूपमा काम गर्न पाए। तर अछामको राजा के अरे देवचन्द्र शाह र डोटीको राजा दीप शाहीले विद्रोह गरेर डोटीको राजा त तल सिँगाईमा गएर छुट्टै राज्य खडाएर बसे। उनको भाइ विष्णु शाहीलाई राजा बनाइयो पछि डोटीको। तर उनीहरूलाई चाहिँ बझाङ अरू जस्तो सहुलियत थिएन। उनीहरूलाई चाहिँ ठेक्कामा, जस्तो अछाममा पनि ठेक्कामा राज्य दिँदाखेरि सुवारले पनि ठेक्कामा राज्य चलाएका छन् होइन। पछि 2-3 पुस्तापछि मात्रै बझाङकै राजा यही गजराज सिंहकै छोरी अछामी राजाले बिहा गर्दाखेरि अनि केन्द्रसँग सम्बन्ध हुँदाखेरि अछामी राज्य पछि पुनर्स्थापित भएको छ।
अब यसलाई हामी कहाँ पुर्याउँ भने जयपृथ्वीबहादुर सिंहले यति काम गरे भन्नुभयो, अब त्यो बझाङको राजाले चाहिँ यहाँ चाहिँ नुवाकोटमा तारुकामा आएर चाहिँ गोरु जुधाउने चलन प्रचलन बसाए भनेर भनिन्छ।
ए हजुर,
त्यो तारुकामा उनी किन आए?
हजुर
अघि यहाँले चाहिँ उनको हजुरआमालाई दाइजो दिएको जग्गाको चर्चा त गर्नुभएको थियो।
हजुर।
खासमा के गोरु जुधाउने हामी माघ 1मा वर्षेनी गोरु जुधाउने कार्यक्रम हुन्छ, त्यो पनि जयपृथ्वीबहादुर सिंहले नै गरेको थियो।
ए त्यो गलत कुरा थियो र मैले यो नुवाकोटकै सिनियर पत्रकारहरूले पनि त्यो लेखा देखेको थिएँ। अनि त्यो कुरा त झुटो भयो भनेर मैले 75-76तिर अन्नपूर्ण पोस्टमा तारुका होइन जयपृथ्वीको मावली भनेर 1 गते माघमै आउने गरेको लेख छापेको थियो। अहिले त्यो मात्र भएको छ। अब ऊ जङ्गबहादुरको नाति हुन् जयपृथ्वी बहादुर सिंह, उनको आमा त रुद्रकुमारी जङ्गको छोरी हुन्। अब उनको मावली त थापाथली दरबार हो, के अरे तारुका कसरी भयो?
हो, तारुका त होइन।
तारुका, तर तारुकासँग बझाङ्गी राजाहरूको कनेक्सन छ। त्यो कनेक्सन भने त अघि हामीले भनिहाल्यौँ, किनभने गिरमाणी उद्धवको छोरी बिहा भएर बझाङ जाँदाखेरि त्यो बिर्ता दिएको, त्यो बिर्ता पाइसकेको जग्गा पछि उनीहरूको भोगचलनमा पछिसम्म होइन अहिलेसम्म पनि थियो होइन।
दाइजो जग्गा त्यहाँको पाएको हुनाले।
त्यसमा के भयो भने पछि जयपृथ्वीको अर्को आमापट्टिको भाइ अर्थात् जङ्गकै छोरी मेघकुमारीतिरको माइलो भाइ, उनको समग्र 14 भाइमा ज्येष्ठताका आधारमा माइलो भाइ चाहिँ ललित जङ्गबहादुर सिंह भन्ने थिए। उनी आएर त्यहाँ बसे। त्यो बेला धादिङकै हिस्सा थियो तारुका। अनि त्यो फ्यामिलीका मान्छेहरू अहिले पनि त्यहाँ छन् त, जस्तो यो पत्रकार रमा सिंहहरू त्यही फ्यामिलीको हुन्, त्यही बझाङ्गी राजाकै त्यही जयपृथ्वीको भाइको खलकका हुन्। एउटा इन्जिनियर छन् दिल्ली बहादुर सिंह होइन, नुवाकोटको, यो तारिफ फिक्सेसन कमिसनको चेयर पनि भएको थियो, त्यही तिनकै छोरा नाति हुन् होइन। त्यो उनको सन्तान त अहिले पनि त्यहाँ छन्। त्यो भएर जयपृथ्वीको भाइ चाहिँ के भन्छ ललित जङ्गबहादुर सिंह त्यहाँ आएर बसेर उनले त्यहाँ चाहिँ के गर्यो भने बझाङमा हाम्रो गोरु जुधाउने परम्परा छ होइन, त्यो राँगा जुधाउने परम्परा छ, त्यो उनले त्यहाँ सुरु गरे हुन्।
ए,
कतिपय मान्छेलाई त्यो भ्रम भएर त्यो भनेका हुन् होइन।
अब यो चाहिँ प्रश्न पारिदिने यहाँले यो मौका दिनुभयो।
हजुर त्यो भयो।
अब जय पृथ्वीबहादुर सिंह उनका बाउ जीवित हुँदै राजा भएको, अब उनी पनि आफू जीवित हुँदै राजपद त्यागेको, राजपदभन्दा मानवता ठुलो भनेर, जस्तो उनी त मानवतावादी पनि भए, हामीले अघि भनिरहेछौँ, शिक्षाविद पनि भए, उनी सबै गरे।
हजुर राजघाट त्याग। हजुर हजुर हजुर।
उनले चाहिँ त्यो राजपद त्यागेर मानवतावादी किन भयो होला तपाईँको विचारमा?
उनको
र यो चाहिँ यो कुरालाई हामीले हेऱ्यो भने राजा भएर पनि राज्य सत्ता त्याग्ने व्यक्ति चाहिँ उनी भए।
हजुर थियो भने उनी अलिकति पछि अलिकति फिलोसफर, अलिकति दूरदृष्टि, एकदमै उनलाई त्यो भौतिक सुखप्रति कुनै मोह त्यस्तो देखिँदैन उनको सबै कुराहरू हेर्दा।
अनि यो
उनी छुवाछुतमा विश्वास नगर्ने होइन, मेरो धर्म चाहिँ मानवतावाद हो, मानव हो भन्ने होइन, त्यो उनका पछि अभिव्यक्ति लेखतहरूमा त्यो देखिन्छ। र उनले चाहिँ त्यो अन्याय सहन नसक्ने, कसैलाई थिचोमिचो हुनुपर्छ भन्ने सहन नसक्ने। र पछि उनको के भयो भने उनले जस्तो आफू राजै थिए अनि भारदारी सभामा पनि थिए, एउटा विवाद त्यहाँ देखा पर्छ। मैले कमलमणि दीक्षितको एउटा किताबमा पढेको थिएँ, त्यो किताबमा लेखे अनुसार चाहिँ उनी भारदारी सभामा हुँदाखेरि उनले एउटा मुद्दा हेर्नुपर्ने भएछ। त्यो मुद्दाको छिनोफानो गर्दाखेरि एउटा तप्तबहादुरको मुद्दा उहाँको उसमा परेछ इजलासमा। त्यो तप्तबहादुर चाहिँ राजा त्रिभुवनको भान्से हो कि चन्द्र शमशेरको नजिकको मान्छेको सोर्स लाएर उसलाई जिताउनु पर्ने अवस्था आएछ। जयपृथ्वीले त्यो कुरा चाहिँ मान्नु भएन छ। नमानेपछि अब चन्द्र शमशेर त्यसमा रुष्ट हुनुभयो, यो पाखे ठकुरीले नमानेर हुन्छ भनेर भनेर उनले ज्वाइँलाई भनेर भनेर उनले लेखेका छन् त्यो कमलमणि दीक्षितले।
ज्वाइँलाई
कमलमणि भनेको कनकमणि दीक्षितको बुवा बितिहाल्नुभयो होइन, त्यो चन्द्रज्योति भन्ने किताबमा छ त्यो। तर त्यो कुरा त्यति तल गिरेर चन्द्र शमशेरले त्यो भन्यो होला जस्तो त मलाई लाग्दैन। पाखे ठकुरी भलै उनले त्यसमा विमति जनायो होला। अनि त्यसमा विमति जनाएपछि ल ज्वाइँलाई कुन कारणले यो चाहिँ जित्न सक्दैन भन्दाखेरि होइन सरकार, हाम्रो मुलुकी ऐनले यो मुलुकी ऐनको यो दफाले चाहिँ यो कुरा दिँदैन हो, त्यसो भए त्यो मुलुकी ऐन ल्याउ त भनेछ र ल्याएछन्। अनि त्यसमा चाहिँ ल हरिताल ल्याऊ भनेछन्। हरिताल भन्ने तपाईँले बुझ्नुहुन्न म अहिले भन्छु। र हरिताल ल्याऊ भनेपछि यो टिपेक्स जस्तो सेतो टिपेक्स, अनि कुन धारा हो भने यो हो, ल त्यसलाई यसो मेटिदिएछन्, त्यो सेतो लागेर पुरै मेटियो,
माने निलम्बन गर्न पठाए,
त्यो धाराको औचित्य सिद्धियो। हरिताल भनेको त्यो बेला राणाहरूले आफूलाई चित्त नबुझेको र खारेज गर्नुपर्ने कुनै प्रोभिजन छ भने त्यहाँ चाहिँ हरिताल लाएर, अहिलेको भाषामा भन्दा सेतो टिपेक्स लाएर त्यो धारा मेटाउँथे।
मेट्ने।
अब त्यो टिपेक्स लागेको त्यो त्यसरी धारा मेटाइएको मुलुकी ऐन मैले राष्ट्रिय अभिलेखालयमा हेरेको छु। कोसँग हेरेको छु भने अहिले बितिहाल्नुभयो हाम्रो सर्वोच्च अदालतको न्यायाधीश प्रकाश स्वस्ति श्रीमान। प्रकाश स्वस्तिले कानुन सम्बन्धी ठुलो भोल्युम पनि निकाल्नु भएको छ। उहाँले त्यो आफ्नो पुस्तकलाई फेरि परिमार्जन गरेर त्यो हरिताल सहितको पेज हाल्न खोज्नु भएको थियो त्यसमा। उहाँ त्यसको 2-3 महिनापछि उहाँ बित्नुभयो। म अभिलेखालय गइरहन्थेँ, उहाँ र म एक दिन त्यहाँ जाँदाखेरि रतनजी तपाईँलाई यो थाहा छ हरिताल भने यो भनेर उहाँले मलाई त्यो देखाउनु भयो। उहाँले त्यसको फोटो खिच्न माग्नु भएको थियो। त्यहाँ फोटो खिच्दाखेरि त्यसको नियमअनुसार 75 रुपियाँ लाग्छ, मलाई 75 रुपियाँकै म तिर्न तयार छु, यो फोटो खिचेर मलाई कलरै छाप्नु छ भनेर उहाँले माग्दाखेरि त्यहाँको त्यो जुनियर कर्मचारीहरूले नचिनेर होला उहाँलाई अलि रुखो भाषा पनि बोलेको थिएँ, मैले चिन्नुहुन्न, उहाँ चाहिँ श्रीमान हो भने चाहिँ उहाँले अलिकति संयमित भए पनि थियो त्यहाँ होइन, त्यहाँको कर्मचारीहरू। त्यसरी त्यो हरिताल मैले त्यसरी थाहा पाएको थिएँ। त्यो हरिताल काण्डपछि जयपृथ्वीले ए त्यसो भए श्रीमान अब मेरो त औचित्य सिद्धियो यो पदमा रहन, के अरे श्रीमान भन्छु सरकार, मेरो त औचित्य सिद्धियो यो पदमा रहन
भने राजा
चन्द्र शमशेरलाई न त्यो भारदारी सभामा।
राजा पदमा बस्न
त्यसपछि उनी विरक्त थिए। अब उनीमा के थियो भने अब अलिकति पहिला पनि युरोप गएका, युरोपको अवस्था देखेको, कलकत्तामा पनि बसेका, त्यहाँका ब्रिटिसहरूसँग पनि केही चिनजान भएको देखेको, अनि उनलाई अब अलिकति तत्त्व प्रशंसा भनेको पनि आफ्नो आत्मालाई चिन्ने किसिमको किताब उनले लेखिसकेका थिए। अलिकति उनी अलि फिलोसफर टाइपका मान्छे पनि, अनि अलिकति यो हुन्छ नि मानव सेवामा आफूलाई समर्पित गर्ने, यो सबै लफडाबाट आफू उन्मुक्त हुने त्यो कोणले अब फेरि काम गर्ने वातावरण पनि भएन, केही सुधारको काम गरौँ अगाडि जान दिन्न होइन, कानुन अनुसार बढौँ त्यो पनि त्यहाँ रोक्ने कुरा हुन्छ। अब जनतालाई शिक्षाबाट वञ्चित राखिएको छ, अन्धकारमा राखिएको छ, कहीँ पूर्वाधारको विकास छैन, केही कुरा लिएर जाउँ त्यो पनि हुँदैन, ऊ पनि हुँदैन होइन। हुन त भलै अब चन्द्र शमशेरको पाला तिरुजोगा नहर बन्यो, फर्पिङ पावर हाउस बन्यो, के भन्छ रोपवे बन्यो होइन, कलेज बन्यो, त्यस्तो नभए होइन, तर समग्र रूपमा त्यो जनतालाई फुल्ली अधिकार दिएर सबै कुरा त भइसकेको थिएन।
त्रिचन्द्र कलेज बन्यो,
उनले चाहिँ यहाँ पछि रुचाएनन्। त्यसपछि उनी यहाँबाट देश छोडे, त्यो विरक्त अर्थात् देश छोडे।
विरक्ति
कतिपयको भनाइमा के छ भने उनले छोड्दाखेरि उनको बुवा जीवितै थिए, उनको बुवा बितेको भनेको चाहिँ 1979 सालमा। उनले कतिपय इतिहासकारले जस्तो पूर्णप्रकाश यात्री आदिले चाहिँ आफ्नो बुवालाई नै त्यो राजपति पदवी फेरि फर्काएर आफू राजकाज छोडेर फेरि भारततिर पलायन भयो भनेका छन्। तर कतिपय उनकै परिवारका सदस्यलाई भन्दाखेरि उनले आफूले छोडेनन्, उनको बुवा बितिसकेका थिए, उनले भाइ देवीजङ बहादुर सिंह, उनको छोराछोरी थिएन, उनको एउटा छोरी भएर 6 महिनामा बितिन्, त्यसपछि सन्तान भएन।
उनका छोराछोरी थिएन,
उनले बिहे एउटा मात्रै चन्द्र शमशेरको छोरी होइन।
बिहे पनि एउटा मात्रै गरे उनले।
त्यसपछि उनले आफ्नो माइलो भाइ जो तारुका आएर बसिसकेका थिए जन्मको आधारमा ललितजङको मृत्यु भइसकेको थियो, उनीपछि साइलो भाइ देवीजङ, त्यही ललितजङभन्दा कान्छो जङ्गकै नाति देवीजङलाई दिए। हुन त उनको आफ्नै आमापट्टिको प्रभुजङ र वीरजङ बहादुर सिंह थिए। प्रभुजङ चाहिँ फेरि को हुन् भने उनको आमापट्टिको पछिल्लो पटक नेपाली काङ्ग्रेसको सांसद पनि हुनुभयो, राजदूत पनि हुनुभयो, उहाँको जिजु बुवा होइन अर्जुन जङ बहादुर सिंह होइन। अनि त्यसरी उनले पछि देवीजङलाई दिए। अनि त्यसपछि उनी नैनीताल गएर बसे। अब कस्तो देखिन्छ भने मैले उनको त्यो बेलाको सबै दस्तावेज एक ठाउँमा ल्याएको छु होइन। त्यो ल्याउँदाखेरि चन्द्र शमशेरसँग त्यस्तो टसल भएको हो भने चन्द्र शमशेरले फेरि उनलाई सबै व्यवस्था गरिदिएको छ भारतमा पनि होइन, भारतमा पनि। हुन त उनले एक किसिमको विद्रोह गरे, तर भारतमा जाँदाखेरि उनलाई मैले एउटा दुईवटा कुरा पढेँ। कनमणिको बुवा हुनुहुन्छ होइन, कमलमणि, उहाँले पनि सम्भ्रान्तहरूको अंशबन्डा भनेर किताब लेख्नु भएको छ, त्यसमा पनि देखेँ।
मदनमणि
र त्यो मदन पुरस्कार पुस्तकालयमा पनि छ त्यो चन्द्र शमशेरको बन्डाको कागज होइन। त्यसमा के छ भने 6000 जस्तो लाग्छ वार्षिक हो कि मासिक, यो 6000 पैसा हो कि ठुलै रकम। भाइहरूको बन्डा हुँदाखेरि बहिनी के अरे बझाङ महारानी छोरी भनेर शब्दै चलाएको छ, रानी होइन रानी बझाङ नै छोरी बझाङ महारानीलाई वार्षिक यति छुट्याउनु र तिमी भाइ छोराहरूले भोलि छोरी र ज्वाइँबाट सन्तान भयो भने त्यो पाउने भत्ता सन्तानमा दिनु, छोरी ज्वाइँबाट सन्तान भएनन् भने त्यो सम्पत्ति चाहिँ बडा महारानी र तिमी भाइहरूले बाँडेर खानु, बडा महारानी भनेको आफ्नो श्रीमती होइन भनेर त्यो बन्डा गरिदिएका छन्। पछि भए पनि त्यही, किनभने उनको छोराछोरी भएनन्। उनी भारतमा जाँदाखेरि सुरुमा जयपृथ्वीले मुम्बईमा घर किन्न खोजेका छन्, त्यसमा करस्पोन्डेन्समा चाहिँ चन्द्र शमशेरले पनि पत्र लेखेका छन् भारतको के अरे अधिकारीहरूलाई। अनि त्यहाँ किन्न नपाएपछि उनले चाहिँ नैनीतालमा घर किनेका छन्, एउटा बङ्गलै किनेका छन्। त्यो बङ्गलोको एउटा चिठी पनि मैले फेला पारेको छु, त्यो सबै मिलाउने तारतम्य मिलाउने यो बबर शमशेर छन् होइन। अनि त्यो घर बेचेर उनले पछि बेङ्गलोरमा घर किनेका छन्। र त्यही सिलसिलामा पछि जयपृथ्वी चाहिँ अनि मानवतावाद
विश्व शान्तिका अभियन्ता
बेङ्गलोरमा चाहिँ मानवतावाद अभियान लिएर अगाडि जान्छन्।
उनी मानववाद भन्छन् अहिले चाहिँ होइन, ह्युमनिस्ट क्लब भनेर खोल्छन्। अनि त्यहाँ 3वटा किताब पछि बुक पनि निकाले।
बुकै निकालेर रहेछन् ह्युमनिजम भन्ने।
अनि त्योभन्दा अगाडि उनले के गर्थे भने त्यहाँ प्रवचन दिन्थे। उनको जस्तो ठुल्ठुला मान्छेहरूसँग, भारतको फिलोसफरहरूसँग उनको उठबस हुने, जस्तो के भन्छ यो बङ्गाली साहित्यकार हाम्रो रविन्द्रनाथ ट्यागोरदेखि लिएर बेङ्गलोरका पनि ठुल्ठुला मान्छेहरूसँग उनको इन्टरेक्सन हुने। अनि त्यो ह्युमनिस्ट पत्रिका चाहिँ जस्तो बझाङको सत्यवादी स्कुलमा पनि पठाउने, अनि विश्वका ठुल्ठुला मान्छेहरू सरकारी निकायहरूमा पठाउने।
त्यसपछि उनी फर्केर बझाङै आएनन्।
फर्केर आएनन् उनी त्यहाँबाट त्यो क्लब चलाउन थाले। अरू त्यो खर्चको पर्च पनि फेरि चन्द्र शमशेरले दिएको देखिन्छ होइन। त्यसपछि उनी विश्व भ्रमणमा निस्के, उनी स्विजरल्यान्ड गए, जेनेभा गए।
यो विश्व शान्तिको अभियान चाहिँ उनले के त्यति बेला युद्ध थियो केही थियो र?
होइन, दोस्रो विश्वयुद्धसम्म उनले जारी राखे। त्योभन्दा अगाडि नै उनले सुरु गरिसकेका थिए। जस्तो 1933मा उनी त अमेरिका गए, अमेरिका पुग्ने उनी दोस्रो नेपाली हुन्। उनीभन्दा अगाडि 1922मा चाहिँ भक्तपुरको पद्मसुन्दर मल्ल गएका थिए, जो के अरे पद्मसुन्दर मल्ल भनेको चाहिँ बिन्देश्वरी शाहको बुवा होइन, निवार मल्ल हुन् उनी चाहिँ होइन। उनी 1933मा सिकागोमा वर्ल्ड फेथ कन्फरेन्समा गएका थिए जयपृथ्वी बहादुर सिंह। उनीसँग अरू पनि गएका थिए, तर उनले लिड गरेर गएका थिए। त्यहाँको न्युयोर्क टाइमले उनको बारेमा ठुलो न्युज बनाएको थियो होइन। त्यही सम्मेलन हो जो त्योभन्दा अगाडि 1893 कि 97, म थोरै कन्फ्युज भएँ, स्वामी विवेकानन्द गएर त्यो सम्मेलनमा सम्बोधन गरेका थिए होइन।
हो।
त्यो सम्मेलनमा जाने जयपृथ्वी बहादुर सिंह हुन् पछि 1933मा होइन।
ए
त्यसपछि उनी जेनेभा गए, फ्रान्स गए, लन्डन गए होइन, बुखारेस्ट गए, हङ्गेरी, अनि तपाईँको चेक गणतन्त्र प्रागमा गए, जापान गए, चीन गए होइन।
विश्व शान्ति अभियानका लागि
बर्मामा त उनले नेपाली स्कुल खोले। उनले संसारभरि नेपाली भाषाको प्रचार अनि संसारमा चाहिँ मानवतावादको प्रवचन। र उनले त्यो आफ्नो भाषणमा के छन् भने म पूर्वबाट आएँ, पूर्व भनेको हाम्रो एन्सियन्ट जस्तो समग्र हाम्रो भारतीय उपमहाद्वीप होइन।
पूर्वीय
अनि उनलाई बझाङ महाराजै भनेको छ त्यहाँ। अनि म यहाँ चाहिँ कुनै ठुलो दार्शनिक होइन, कुनै ठुलो फिलोसोफर होइन, ताकि तपाईँलाई कुनै यहाँ न शिक्षा दिन आऊँ, ज्ञान बाँड्न आऊँ, तपाईँलाई भाषण गरेर मेरो कुरा अनुसरण गर्न भन्न आऊँ, म त्यो होइन, म सामान्य मान्छे हुँ, मेरो धर्म मानववाद हो होइन। अब म यहाँबाट गयो भने मेरो घरका मान्छे मलाई मेरो हातको पानी खाँदैनन्, म त्यो पिछडेको समाजबाट आएको मान्छे हुँ, किनभने त्यहाँ जातपातको व्यवस्था छ, छुवाछुत मान्छन्, म त्यो मान्दिनँ भन्ने उनले छुवाछुत उन्मूलनको कुरा त्यही बेला गरेका छन् होइन। यसरी त्यो विश्व भ्रमणमा जाँदाखेरि अर्थात् बेङ्गलोरको त्यो चेट्टी रोडमा उनले त्यो बङ्गलो किने, उनले घर बनाएनन्, धेरै मान्छेलाई भ्रम छ। अहिले त्यो घर अझै पनि छ त्यहाँ, अहिले चाहिँ के एउटा आश्रम बसिएको छ त्यहाँ, बङ्गाली के एउटा धर्मगुरुको होइन। र त्यो उनले के चेट्टी भन्ने रियल इस्टेट व्यापारीसँग त्यो घर किनेको थियो। त्यो घर किन्दाखेरि पनि उनले नैनीतालको घर किने, त्यो सबै चन्द्र शमशेरले सघाएको छ। अझ एउटा रोचक घटना मैले के फेला पारेको छु कागज भने, चन्द्र शमशेर प्रधानमन्त्री कलकत्ता जाँदाखेरि उनी त्यहाँ आएछन् भेट्न, त्यहाँ आउँदाखेरि त्यहाँ पनि कुरा नमिल्दाखेरि उनी हराएका छन्। उनको त्यो हराएको सूचना त्यो बेलाको इन्डियन पत्रपत्रिकाको कटिङ पनि राखेको छु मैले फोटोसहितै। अनि त्यो बेला दार्जिलिङ देहरादुनबाट गोर्खा संसार भन्ने पत्रिका निस्किन्थ्यो, त्यसको कटिङ पनि छ मसँग होइन। त्यो गोर्खा संसार पत्रिका गोर्खा लिगका अध्यक्ष ठाकुर चन्दन सिंहले चलाउँथे। ठाकुर चन्दन सिंह चाहिँ को थियो भने फेरि जयपृथ्वीकै भाइ, जो पछि उहाँ पछि राजा हुनुभयो नि देवीजङ बहादुर सिंह, देवीजङको साडु भाइ थिए। देवीजङ फेरि कसको ज्वाइँ थिए भने चन्द्र शमशेरको दाजु खडग शमशेरको। उनले पाल्पाबाट बिहा गरे, तर पछि खडग शमशेर तल मध्य प्रदेशको सागरमा गएर बसेका थिए। अनि त्यो सागरबाटै फेरि एउटा बिहा उनको साली चाहिँ ठाकुर चन्द्र सिंहले देहरादुनमा बस्थे प्रवासी नेपाली, उनले बिहा गरेका थिए। उनले पनि प्राथमिकताका साथ त्यो बझाङ महाराज हराउनु भयो भनेर लेखेका थिए। पछि बझाङ महाराज बम्बईमा फेला पर्नुभयो भने गोर्खा संसारमा त्यो न्युज छ होइन, म तपाईँलाई पछि हालिदिन्छु, देखाउनु होला होइन। अनि त्यो कलकत्ताबाट जयपृथ्वी हराउँदा चन्द्र शमशेरले त्यहाँको स्थानीय पत्रिकामा सूचना जारी गरेका छन् होइन। अनि त्यो प्रकरणपछि जयपृथ्वीले 3.5 लाख रुपियाँ दिनुपर्ने थियो ससुराको भनेर त्यहाँ लेखेका पनि छन् होइन। त्यो के देखिन्छ भने त्यो देश विदेश गर्दाखेरि चन्द्र शमशेरले उनलाई खर्च पनि यसरी दिइरहेको देखिन्छ। यसरी पछि जयपृथ्वीले आफ्नो राज्य चाहिँ भाइ देवीजङमा सुम्पे। देवीजङले पछि कतिसम्म राज्य गरे भने 1998मा उनको देहान्त हुन्जेलसम्म उनले राज्य गरे। उनका 3वटा रानी थिए उनका भाइ देवीजङका, उनी पनि जङ्गकै नाति हुन्। 3वटा रानीमा जेठी रानी त अब त्यही खडकजङको छोरी भइहालिन्, माइली रानी तल डोटेली राजाको सिँगाई दरबारबाट बिहा गरेका थिए, सिँगाई इन्डियाबाट। अनि साइली के अरे कान्छी रानी चाहिँ थानकोटबाट रत्नकुमारी थिइन्। र उनका 9 भाइ छोरा थिए, यो पनि म भनौँ देवीजङका। देवीजङको खड्ग शमशेरतिरको छोरीमा जेठो छोरा रामजङ बहादुर सिंह, पछि देवीजङपछि उनी बझाङको राजा भए। देवीजङको भाइ चाहिँ माइला चाहिँ कृष्णजङ्ग बहादुर सिंह थिए, जसलाई जयपृथ्वीले बेङ्गलोरमा आफूसँग राखेर पढाउन खोजेका थिए, तर उनको सानैमा रहस्यमय किसिमले निधन भयो। कतिपयले के भनेका छन् भने उनको जयपृथ्वीको छोराछोरी नहुँदाखेरि अब त्यो बेङ्गलोरको सम्पत्ति चाहिँ भतिजा कृष्ण शमशेरलाई जाने भयो भनेर, जस्तो राणाहरूकै पनि यो कृष्ण शमशेर त चन्द्र शमशेरको छोरा त कृष्ण शमशेर त इन्डियामै गएर बसेका थिए, शङ्कर शमशेर इन्डियामै थियो होइन। पछि हुन त मोहन शमशेर पनि बेङ्गलोरमै गएर बसे। त्यो
अनि यहाँ सहमति यता चाहिँ आफ्नो बडा महारानीलाई अथवा आफ्नो छोरीलाई दिनु, छोराहरूले लिनु भनेको छ, अनि त्यो नपाउने देखेर
भनिया छ, नपाउने अवस्था त थिएन, तर कतिपयले चाहिँ कृष्ण शमशेरमाथि आक्षेप लाएर उनैको षड्यन्त्रले उनको हत्या पो भयो कि भन्ने कोणबाट पनि लेखेका छन्।
शङ्का गरे।
अनि त्यो विषयमा देवीजङ बहादुर सिंहले आफ्नो त्यो छोरा कृष्णजङ मर्दाखेरि पुत्र शोक भनेर एउटा किताब निकालेका छन्। मलाई 1998 साल अगाडि नै त्यो किताब मसँग छ, अहिले रिप्रिन्ट पनि भएको छ धनगढीतिरबाट। त्यो किताब लेख्ने डडेलधुराका उनका राजगुरु थिए उप्रेती, भले त्यहाँ शर्मा छ, बल्लमणि उप्रेती के समथिङ उप्रेतीले लेख्नु भएको छ होइन, त्यो लेखेका थिए। अर्को जयपृथ्वीसँग बेङ्गलोरमा जो उनको आफ्नो भाइ भने वीरजङ बहादुर सिंह, जो मेरो गाउँमा बस्नु भएको थियो, वीरजङको छोरी शान्तिलाई पनि त्यहाँ लगेर पाल्नु भएको थियो। पछि उनको बिहा चाहिँ यहाँ काठमाडौँमा भयो, सायद उहाँको श्रीमान पुलिसको डिआइजी कि के हुनुभयो। र त्यो शान्ति सिंहको छोरा, जयपृथ्वीको भतिजी शान्तिको छोरा चाहिँ अहिले एउटा ठुलो बुद्ध भिक्षु भएको एउटा इन्टरभ्यू सुनिराख्नु भयो होला, श्रीधर राणा भन्ने रिम्पोचे होइन, त्यो खलक हो, त्यो हो होइन, जयपृथ्वीको भतिजीपट्टिको होइन।
रिम्पोचे। हो।
अब यसरी के भयो भने त्यो भाइको भाइ देवीजङतिर राज्य गएपछि अब देवीजङको जेठी रानीबाटको छोराहरूमा चाहिँ जेठो रामजङ बहादुर सिंह, अनि माइलो कृष्णजङ बहादुर सिंह, त्यसपछि केशरजङ बहादुर सिंह, तिनवटा होइन। अनि सर्वेश्वरजङ बहादुर सिंह, सर्वेश्वरजङ बहादुर सिंहको भने अहिले रथी हुनुभयो नि तोरणजङ बहादुर सिंह, उहाँको बुवा होइन। त्यसपछि ईश्वरीजङ बहादुर सिंह, उहाँको भने सर्वोच्च अदालतको अतिरिक्त न्यायाधीश हुनुहुन्थ्यो। पछि उहाँको छोरा दीपकजङ बहादुर राजा महेन्द्रको छोरी ज्वाइँ हुनुभयो होइन। ईश्वरीजङ बहादुर सिंह र कान्छो चाहिँ लक्ष्मणजङ बहादुर सिंह। लक्ष्मणजङ बहादुर सिंह चाहिँ पछि पूर्वी पाकिस्तान थियो त्यो बेला, बङ्गलादेश भएपछि त्यहाँको कन्सुलर हुनुहुन्थ्यो र पाल्पाको बडा हाकिम हुनुहुन्थ्यो। अनि अघि हामीले जङ खलकमा के अरे जङ्गबहादुर लेख्ने भन्थ्यौँ नि, तर त्यो त्यही खलकको पछि लक्ष्मणजङ बहादुरका छोराहरूले चाहिँ जङ्गबहादुर लेख्न छोडेर प्रताप लेख्न थाले, जस्तो वीरेन्द्र प्रताप सिंह, धीरेन्द्र प्रताप सिंह होइन, त्यो कलाकार थियो नि उहाँहरूको खलकमा त्यो गएको छ फेरि होइन।
धीरज प्रताप सिंह।
त्यो जेठी रानीतिरका देवीजङको। माइली रानीतिरको चन्द्रजङ बहादुर सिंह जो पछि 16-17 सालको काण्डपछि बझाङको पहिलो राष्ट्रिय पञ्चायत सदस्य हुनुभयो। उहाँ ब्रिलियन्ट मान्छे हुनुहुन्थ्यो, बिए पढेको भारतबाट होइन, लखनऊबाट, भोलि पर्यायो भने प्रधानमन्त्री हुन सक्ने त्यो आकलन गरेका थिए। तर उनी एउटा यो कुपनटोलमा तुलाधरको, डोटीका तुलाधरको घरबाट खसेर बित्नुभयो होइन। र कान्छी रानी थिइन् उहाँको रत्नकुमारी, उहाँबाट चाहिँ गगनजङ बहादुर सिंह भन्ने भए देवीजङको छोरा। गगनजङ बहादुर सिंह को थियो भने उनी काठमाडौँ पढे। अनि चन्द्रजङ चाहिँ सांसद हुँदाखेरि उनी बिरामी हुँदाखेरि टिबी लाग्दाखेरि उनी चिनमा, म भन्छु पछि, गगनजङ चाहिँ चिनमा पनि गएको थिए 2025 साल अगाडि नै।
अनि अन्तिम राजा चाहिँ को थियो त?
पछि चिनबाट फर्केर उनी सत्यवादी हाई स्कुलको हेडमास्टर पनि भए। अनि पछि उनी के भए भने 36-38 सालको चुनावमा चाहिँ उनले बझाङमा राष्ट्रिय पञ्चायतको चुनाव लडे। त्यसपछि उनी सहायक अर्थ सहायक मन्त्री भए। 43 को चुनाव पनि लडे। उनी मरिचमानको मन्त्रीमण्डलमा वन राज्य मन्त्री पनि भएको थिए गगनजङ बहादुर सिंह। पछि उनी यो अस्ति 58 कि 59 सालमा उनी बिते होइन। त्यो कसको कुरा गर्दैछु मैले, जयपृथ्वीको भाइ देवीजङका छोराहरूको होइन।
देवीजङ।
अब के भयो, देवीजङपछि उनको भाइ रामजङ बहादुर सिंह राजा भए। रामजङ राजा कहिलेसम्म भयो भने 2017 सालसम्म। अब 2017 सालसम्म के थियो भने रामजङ बहादुर सिंह र योगी नरहरिनाथ चाहिँ एउटा संस्थामा आबद्ध थिए। त्यो भनेको के थियो भने कर्मवीर महामण्डल। त्यसको अध्यक्ष त एकजना थापा हुनुहुन्थ्यो, तर सुदूरपश्चिमको समग्र त्यो सङ्गठन विस्तारको जिम्मा चाहिँ रामजङ बहादुर सिंहले पाएका थिए होइन। अनि त्यो दौरानमा उनी बाजुरा, बझाङ, डोटी, बैतडी सबै सङ्गठन विस्तार गरेका थिए। 15 सालको चुनावमा रामजङ बहादुर सिंहले चाहिँ कर्मवीरबाट चुनाव लड्न खोजेका थिए। कर्मवीरलाई दलको रूपमा के अरे मान्यता दिनुपर्ने भनेर निर्वाचन आयोगमा दर्ता गर्दाखेरि निर्वाचन आयोगले मान्यता दिएन। त्यसपछि कर्मवीरमा जोडिएका मान्छेहरू सबै स्वतन्त्र रूपमा चुनाव लडे होइन। त्यसमा रामजङ आफै बझाङबाट लडे, उनको भाइ सर्वेश्वरजङ पनि डोटी थलाराबाट लडे, अर्को भाइ पनि चुनाव लडे। तर रामजङले पछि विथड्र गरे होइन। रामजङले उनको नोमिनेसन खारेज भयो, किनभने उनले थला के अरे खप्तडमा अब्रकको ठेक्का लिएका थिए, ठेकेदारले लिन पाउँदैन भनेर डोटीको त्यो निर्वाचन आयुक्तले उहाँको त्यो रद्द गर्यो, तर अरू भाइहरूले त्यहाँ चुनाव जितेनन् होइन। त्यसपछि त्यो चुनाव चाहिँ अवैध भयो भनेर सर्वोच्च अदालतमा 15 सालको चुनाव खारेजीका लागि दुईवटा रिट परेका छन्। एउटा रिट डाक्टर केआई सिंहले, त्यो पनि सुदूरपश्चिमबाट डाक्टर केआई सिंहले, उहाँले चाहिँ शिवराज पन्तले धाँधली गर्यो दुवै क्षेत्रमा भनेर, दुवै क्षेत्रमा हार्नुभयो प्रधानमन्त्री भएको मान्छे, उहाँले चाहिँ चुनाव खारेज गरेर चुनाव हुनुपर्छ भनेर हाल्नुभयो र उहाँले आफ्नो मुद्दामा चाहिँ भारतका ब्यारिस्टरहरूलाई पनि बोलाउनु भयो वकिल होइन। त्यो एउटा च्याटर्जीलाई बोलाउनु भएको थियो, त्यो च्याटर्जीको छोरापछि इन्डियाको सभामुख पनि भएको थियो भोला च्याटर्जी होइन। अनि हो त्यसरी उहाँले त्यो बोलाउनु भएको थियो। यता योगी नरेन्द्रनाथ र रामजङ बहादुर सिंहले पनि हाल्नु भएको थियो चुनाव खारेजीका लागि। ती दुवै मुद्दा पछि खारेज भए। त्यो मुद्दामा जस्तो डिफेन्ड गर्ने सरकारको तर्फबाट को थियो भने शम्भु गेवाली, यो दीपक गेवालीको बुवा, किनभने उनी त्यो बेला महान्यायाधिवक्ता थिए।
महान्याधिवक्ता
यसरी के भयो भने त्यो चुनावको फन्डाबाट पनि उनीहरूलाई किनारा लगाइयो। अब त्यो बेलासम्म के थियो भने रामजङ बहादुर सिंहको राजा महेन्द्रसँग राम्रो सम्बन्ध थियो, एकदम राम्रो दोस्त होइन। अनि अब के भयो, नेपाली काङ्ग्रेस सरकार आयो। सरकार आउने बित्तिकै 16 सालको जेठ 13 गते बीपीको सरकार बन्यो होइन। लगतै के ल्याइदियो भने बीपी कोइराला सरकारले राज्य अदालत उन्मूलन गरेर त्यो ठाउँमा इलाका अदालत राख्ने। राज्य अदालत अघि पनि भन्यो, त्यो चाहिँ राज्य मातहत हुन्थ्यो स्थानीय राजा रजौटाको। अब केन्द्रको नेतृत्वमा केन्द्रको अदालत भनेको इलाका अदालत, जस्तो त्यो बेला डोटीमा अदालत थियो, डडेलधुरामा थियो, बझाङमा राज्य अदालत थियो। अब इलाका अदालत बझाङ राख्ने। अब त्यो निर्णय अरू रजौटा सबैले स्वीकारे। अरू रजौटा जस्तो यो गलकोट हुन्छ नि, मुस्ताङ सुस्ताङ सबैले, तर बझाङको राजा रामजङ बहादुर सिंहको छोरा ओमजङ बहादुर सिंह थिए राजकुमार होइन।
मुस्ताङ उनले स्वीकारेनन्।
ऊ फेरि ओमजङ के थियो भने एकदमै काठमाडौँमा त्रिचन्द्रमा पढेको, लखनऊ पढेका होइन, ऊ एकदम ब्रिलियन्ट मान्छे थियो। उसले चाहिँ त्यसमा आपत्ति जनायो। अब रामजङको दुईवटा बिहा थिए, एउटा चाहिँ खडग, एउटा चाहिँ बहादुरजङको छोरी, यो दुईवटा बहादुर छन् कि राणाहरूमा, बहादुर शमशेर होइन, बहादुर जङ भन्ने थिए एउटा, उनी डोटीको बडा हाकिम पनि भयो, उनको छोरी बिहा गरेको थियो र त्यो ओमजङ बहादुर सिंह चाहिँ उनीपट्टिको थियो। अर्को चाहिँ भारतको काशीपुर, त्यो बरेलदेखि उता काशीपुरबाट पनि बिहा गरेका थिए। त्यो बेला त्यो बीपी कोइराला सरकारले त्यो निर्णय गरेर काठमाडौँबाट उत्तर कुमार पोखरेल भन्ने स्याङ्जाको ऐसिलु खर्कको न्यायाधीशलाई त्यहाँ पठाएका थिए। त्यहाँ पठाउँदाखेरि बझाङकोटमै फेरि त्यो बेला रामजङ बहादुरले आफू राजा भएपछि चैनपुरको सदरमुख राजधानी चाहिँ फेरि बझाङकोट पुरानैमा राखेर राज्य चलाइरहेका थिए। अदालत पनि त्यही थियो, जेल पनि त्यही थियो। त्यहाँ चलाउँदाखेरि अब के भयो भने जेठमा त्यो निर्णय भयो, लगत्तै उत्तर कुमार पोखरेल अब यहाँबाट रवाना भएर त्यहाँ बझाङ पुगे। बझाङ पुगेर ओमजङलाई के भने उनको बुवाले कार्यकारी दिएको थियो छोरालाई, अब यो सबै राज्य अदालतको बुझ बुझारत गर, मिसिल देऊ, मुद्दाको के छ सबै हामीलाई बुझाऊ भन्दाखेरि उनले मानेनन्, त्यहाँ विद्रोह गरे। त्यसपछि त एकजना उनकै तल झोताको कालु सिंह भन्ने थिए, अनि त्यहाँ अरू दुई तिनजना उनका भारदारहरूले त्यो उत्तर कुमारमाथि हातपात गरे। उनले त्यहाँ एउटा बोगटीको घर थियो, त्यहाँबाट अदालत सञ्चालन गरे। अनि त्यो एउटा कालु सिंह भन्ने त जानुस् बाहुन बाजे काठको ठेकी काठैमा के अरे काँधैमा बोकेर भनेर गीत बनाएर उनको विरुद्ध त्यहाँ नारा जुलुस गरे होइन। त्यो भने चाहिँ के उनलाई अवहेलना गरेर त्यहाँ नारा जुलुस भयो। त्यो नारा जुलुस भएको चाहिँ त्यो 2-3 महिनापछि अब त्यहाँ उनले काम गर्न नसकेपछि उनले डोटी गए। डोटी गएर त्यो बेला डोटीमा बद्री प्रसाद थपलिया भन्ने बडा हाकिम थिए, उनले सबै रिपोर्टिङ गरे, ए त्यस्तो हो भनेर। बद्री प्रसाद चाहिँ भदौको 28-29 गते त्यो बझाङको राजधानीभन्दा माथि अहिलेको सदरमुकामको चैनपुरको ठ्याक्कै पारी अहिले पक्की पुल बनिएको छ पानकोट भन्ने ठाउँमा त्यहाँ मुकाम खडा गरेर बसे। किन अब त्यो राज्य अदालत बुझाउनु पर्यो, बुझाएन भने यसलाई बल प्रयोग गर्ने भनेर डोटीबाट पुलिसको फौज ल्याएर, अझ त्यो डोटीको पुलिसले पनि नपुगेर ब्रह्मदेव मण्डीबाट पनि पुलिस बोलाएर 2017 सालको भदौमा त्यहाँ मुकाम खडा गरेर बसे। त्यहाँ मुकाम खडा गरेपछि अब ओमजङलाई खबर पठाएर तिमी यहाँ आऊ भन्दाखेरि होइन, म आएपछि त्यहाँ त वार्ताको लागि मात्रै आउँछु, बझाङमा यति यति मेरो माग पुरा भएपछि मात्रै म नेगोसिएसनमा आउँछु भन्दाखेरि अनि थपलियाको चाल के थियो भने हुन्छ भन्ने त्यसलाई पक्रेर काबुमा ल्याएर त्यहाँ चाहिँ बल प्रयोग गर्ने भन्ने थियो। भइदियो के भने त्यो दिन अब त्यो अहिले पुल छ त्यहाँ, पहिला सानो पुलकै काठकै सानो पुल थियो त्यहाँ त्यो पानकोट भन्ने ठाउँमा। त्यो पुलको बिचैमा पुग्दाखेरि त्यहाँ चाहिँ पुलिस तैनात राखेको रहेछ बद्रीप्रसाद थपलियाले। अनि त्यो पुलिसले चाहिँ ओमजङलाई घेरा हालेर तानिहाल्ने, उता ल्याइहाल्ने भन्ने रहेछ। त्यो कुरा बुझेपछि त्यहाँ मस्टको धामीले पनि के भनेछ भने आज मसान्तको दिन जानु हुँदैन, आज मुख्य दिशा हुन्छ, हाम्रो त्यो वास्तुमा विश्वास गर्ने हुन्छ है त्यहाँ चाहिँ भनेर उनलाई फर्काउने न्युले उनले बुझेर त्यो भनेका रहेछन्। अनि त्यसपछि के भयो भने होइन आज त त्यो त मसान्तको दिन जानु हुँदैन भनेर ओमजङ पक्ष चाहिँ यता तान्ने उनका भारदारहरू, अनि पुलिसले उता तानातान हुँदाखेरि त्यहाँ एकजना इन्सपेक्टरको पेस्तोल खसेछ। पेस्तोल खसे त्यहाँ अलिकति त्यहाँ पुलिसले बल प्रयोग गरेर त्यहाँ धक्कामुक्की भयो। धक्कामुक्की हुँदाखेरि अब ओमजङलाई त्यहाँ धरपकड भयो, पुलिसले लछार पछार गरे, उनी मुस्किलले फुत्केर अघि मैले भने विष्णुप्रसाद खत्री जो त्यहाँको बिचारीको छोरा हुनुहुन्थ्यो, उनको भाइ थिए नारायण प्रसाद खत्री, यहाँ काठमाडौँ पढ्ने त्यो बेला होइन, सायद पद्मोदयमा पढ्ने, उनी बिदामा घर गएर चाहिँ उनले लुकाएछन् त्यो ओमजङ बहादुर सिंहलाई। त्यो लुकाएपछि त्यहाँ गोली चल्यो त्यो दिन, भदौ मसान्तको दिन गोली चल्यो, ओमजङलाई त्यहाँबाट भगाइयो। त्यहाँ गोली चल्दा एउटा नरे ओली भन्ने मान्छेको पसल लुटियो। अनि त्यो फेरि ओमजङलाई खोज्ने भनेर बझाङभरि त्यो गाउँभरि त्यो पुलिसले आतङ्क मचायो, मान्छे जो पायो त्यो भेट्ने, दुर्व्यवहार गर्ने। त्यो भएपछि ओमजङ चाहिँ त्यहाँबाट लुकेर टनकपुर हुँदै टनकपुरबाट उनले केन्द्रलाई आकाशवाणी पठाए, आफ्नो ज्यान सुरक्षा गरी पाऊँ, म बझाङमै आएर बस्न पाऊँ भने।
इन्डिया,
तर कोइराला सरकारले उनको त्यो आकाशवाणीको सुनवाई गरेन। त्यो बेलासम्म उनको बुवा काशीपुरमै थिए, इन्डियामै थिए। पछि त्यहीँ बाउ छोरा भेटे। अब भइदियो के भने यो भदौको कुरा, उनी असोज कार्तिक मङ्सिर पुस त्यहीँ थिए। त्यो बिचमा कसैले काठमाडौँ पनि फर्के, उनीहरू उनको बुवा भन्छन्, उनको बुवा चाहिँ फर्किया देखिन्छ। अब उनको बुवा कहिले आयो भने 2017 सालकै मङ्सिरमा काठमाडौँ आएछन्। काठमाडौँ आएर उनले फेरि यो पारस होटलमा, न्यु रोडको पारस होटलमा त्यही विषयमा, बझाङको काण्डको विषयमा पत्रकार सम्मेलन गर्न खोजेको थियो। त्योभन्दा अगाडि उनले लखनऊमा गरे, बाउ छोराले लखनऊमा गरेर के भन्यो भने हाम्रो पुर्खाले 12औं शताब्दीदेखि बझाङमा राज्य गर्दै आएको थियो, नेपालको वर्तमान राजाका शासकले हाम्रो राज्य हडप्यो, हामी स्वतन्त्र राज्य हौँ भन्ने कोणबाट उनले त्यहाँ कुरा उठाउँदाखेरि त्यो न्युज विदेशी मिडिया पाप्दा भन्ने रसियन मिडियाले कभर गरेको छ होइन, पाप्दाले गर्यो, अर्को अमेरिकन मिडियाले गरेको छ। अब त्यो मान्छेलाई खेल्नु थियो, अनि मैले पनि त्यो बेलाको न्युज हेरेको छु, इन्टरनेसनली त्यो न्युज गएको छ होइन। त्यसपछि त्यो न्युज त सरकारले हेरेको थियो, त्यो बेला बीपी कोइरालाकै सरकार थियो, काठमाडौँ आयो मङ्सिरमा, उनी आएर त्यो उनको जुन दिन कार्यक्रम थियो पत्रकार सम्मेलन, उनले बझाङको त्यही विषयमा गर्न खोजेका थिए, उनी हाउस एरेस्टमा परे। उनको के थियो भने त्यो बेला महाराजगञ्जमा बझाङ्गी राजाको आफ्नै बझाङ हाउस थियो, जो राजा भएर जयपृथ्वीले नै त्यो थिति बसालेको, उनको उर्तीपुर्ती सबै रसद पानी तारुका र बट्टारबाटै आउँथ्यो, खानेपिने कुराहरू। अहिलेको रसियन एम्बेसी भएको ठाउँ चाहिँ उनीहरूको एरिया थियो जम्मै, जस्तो अहिलेको यो बागबजारको श्रेष्ठ टेलरिङ एरिया सबै सल्यानी राजाहरूको छ नि, त्यस्तै बझाङ्गी राजाहरूको चाहिँ त्यहाँ थियो होइन। अनि बझाङ्गी राजाहरूको जस्तो शङ्करदेव अगाडि पनि थियो, अहिले पनि त्यहाँ कतिपयको घर छन् त्यहाँ होइन। त्यो भएर उनलाई हाउस एरेस्टमा राखियो। त्यसको केही दिन बस्दै के गरिदियो राजा महेन्द्रले, पुस 1 गते लागू भइगयो, बीपी सरकारै चट। त्यो दौरानमा कसरी कसरी रामजङ फुत्केर फेरि इन्डिया गए होइन, इन्डिया गएको थिए। अब 17 सालको पुसमा नयाँ परिवर्तन भयो, माघ फागुन चैत, त्यसको 4 महिनापछि के गरिदिए राजा महेन्द्रले भने पहिला बीपीले राज्य अदालत मात्रै खारेज गर्ने भनेको थिए, महेन्द्रले त राज्य रजौटा नै खारेज गर्ने भने सिद्धियो होइन।
सक्यो,
राज्य रजौटा खारेज गर्ने, रजौटा खारेज गरेपछि 4वटा राजालाई मात्रै उनीहरूको दर सन्तानलाई भत्ता सहितको व्यवस्था गर्ने, अरू राजकाज गर्न नपाउने, खालि मार्न त राजा, तर जीवन उनको छोरा नातिको सम्म पनि भत्ता दिने, तर अरू रजौटाको हकमा जस्तो भिरकोटे, गलकोटे, होइन फलवाङ, उदयपुर, थलारी, दर्नाली, उनीहरूको हकमा चाहिँ जीवित हुन्जेलसम्म मात्रै, जो त्यति बेलासम्म राजा थिए उनी बाँचुन्जेल मात्रै भत्ता पाउने भने होइन। त्यो भएर त्यो के भयो, त्यसमा पनि फेरि ओमजङ र फेरि रामजङ त्यसमा भड्के, ए हामी हिजो हाम्रो अदालत मात्रै खोसे, आज राज्यै खोज्ने भने। अब त्यो चारवटालाई मात्रै दिनुको पनि कारण छ। कतिपयले के भन्छन् भने चारवटालाई राजा राखेर केन्द्रको राजाले आफूलाई पाँचवटा राजा भएर श्रीपाँच भन्न लाग्यो भन्छन् होइन। कतिपयको तर्क त्यो छ। तर मैले हेर्दाखेरि के छ भने त्यो जति राजा राखे नि त्यसमा ऐतिहासिक कारण छ। पहिलो कुरा जस्तो पश्चिमी एकीकरण अभियानमा बझाङले कुमाउँ गढवालसम्म सघाएको छ, त्यही भएर छोरी पनि दिएको छ होइन, त्यो जस छ। सल्यानी राजाले अब राजा पृथ्वीनारायण शाहकै छोरी विलास कुमारीको बिहा भएको छ सल्यानमा होइन, ऐतिहासिक सम्बन्ध छ। दोस्रो, तेस्रो जाजरकोटीले के गरेको थियो भने जाजरकोटको राजा गजेन्द्रबहादुर सिंहले जुन त्यो बान्नेगढीमा अछामी राजाले विद्रोह गरे नि, यो नेपालले लिइसकेपछि पनि हाम्रो फौज कुमाउँ गढवालतिर थियो, यहाँ फेरि हानिदियो कि अछामी राजाले होइन। त्यो विद्रोह दमन चाहिँ के अरे गजेन्द्रबहादुर शाह जाजरकोटबाट गएर त्यो विद्रोह दमन गरेका थिए। त्यो गुण त थियो केन्द्रलाई, तीनवटा राजाको त्यो गुण त भयो। अर्को मुस्ताङ राजाको के थियो भने जस्तो जुम्लाले विद्रोह गर्दाखेरि मुस्ताङ त जुम्ला अन्तर्गत थियो त्यो बेला होइन, जुम्लाले मुस्ताङले चाहिँ म नेपालको अधीनस्थता स्वीकार्छु भनेको कारणले त्यो एउटा हुनसक्छ। र अर्को मुस्ताङको त के भने सामरिक महत्त्वको पनि कुरा हो, त्यो भएर चारवटा राजा राखेका थिए, अर्को हकमा त्यो हटाए। त्यो भइसकेपछि अब के भयो भने त्यही बेला अब बिपिसिपी जेल परे, सुवर्ण शमशेर एक दिन अगाडि नै कुगो कलकत्ता भागिसकेका थिए।
मेसो पाएर भागे।
त्यसपछि प्रवासमा रहेका नेपाली काङ्ग्रेसका कोही लुकेर कोही भागेर त्यहीँ पुगे। त्यसरी अब उनीहरूले पटनामा एउटा ठुलो सम्मेलन गरे। त्यो सम्मेलनबाट के निष्कर्ष निकाल्यो काङ्ग्रेसले भने 18-19 सालमा अब पञ्चायत विरुद्ध चाहिँ सशस्त्र विद्रोहमा जाने। फेरि 7 सालपछि दोस्रोपल्ट हतियार उठायो काङ्ग्रेसले, तेस्रोपल्ट पनि उठाएको छ फेरि बिपीको बेला होइन। त्यो उठाइसकेपछि अब के भयो भने अब हेर्नुहोस् है, विनाशकाले विपरीत बुद्धि। भारतमा रहेका बझाङ्गी राजा रामजङ र उनको छोरा ओमजङ पनि केमा पुगे, अब काङ्ग्रेसमा भर्ना हुन पुगे। कलकत्ता गएर 24 सिम्याक होइन, त्यो उसको सुवर्ण शमशेरको त्यो दरबारमा। अब फेरि सुवर्ण शमशेरको के थियो भने उनको मामुली बाजुरा, त्यही काँडा अघि जो हाम्रो बझाङको पहिलो सांसद भए कर्णबहादुर सिंह, प्रकाश बहादुर सिंहको घरमा थियो। महावीर शमशेरको पनि त्यहाँ बिर्ता थियो कैलालीमा, उनीहरूको पश्चिमतिर ऊ थियो एट्याचमेन्ट होइन। हिरण्य शमशेरको ससुराली त बाजुरा हो, त्यो पनि नाता सम्बन्ध भयो। अनि त्यहाँबाट अब सुवर्ण शमशेरको हातबाट दुवै बाउ छोराले काङ्ग्रेसको टिकट लिए होइन, के अरे सदस्यता लिए। त्यसपछि अब काङ्ग्रेसले के नीति अख्तियार गरेको थियो, हान र फर्क, सीमा होइन कब्जा गर्ने, फेरि भागेर भारततिर लुक्ने। त्यसमा भारतको पुरा सहयोग थियो, त्यसमा त इन्डियाले तालिम दिइरहेको थियो होइन, हतियार उपलब्ध गराइरहेको थियो, इन्दिरा गान्धीको शासन थियो, नेहरू गइसकेको थियो त्यो बेला, नेहरू बितिसकेका थियो कि बितिसकेका थिए, इन्दिराले पुरा काङ्ग्रेसलाई साथ दिइरहेको थियो होइन। अनि त्यो सवालमा चाहिँ अब के भयो, अब बझाङ हान्ने प्लान बनायो यिनीहरूले। त्यही बेला त्यो भरतपुरको काण्ड पनि भयो नि त, अस्ति आयो नि त्यो होइन। अनि जस्तो धेरै ठाउँ हानेको थिए होइन। अब यो यज्ञबहादुर थापा यिनीहरूको त्यही काण्ड हो, के अरे यज्ञबहादुरको पछि हो। अनि बझाङ हान्ने कुरा आयो। बझाङ हान्दाखेरि जस्तो के थियो भने त्यो बेला प्रवासमा जस्तो सुदूरपश्चिम मोर्चामा निवर्तमान सांसदलाई त्यो जिम्मेवारी दिएको थियो। जस्तो त्यो बेला डडेलधुरा पछि बैतडीमा आयो त्यो, डडेलधुराबाट निर्वाचित सांसद हुनुहुन्थ्यो द्वारिका देवी, उहाँ पनि भागेर इन्डिया जान सक्नुभयो। उहाँ चाहिँ पिथौरागढ र लोहाघाटमा बस्नुहुन्थ्यो त्यो मोर्चा हेर्न, प्रवासमा रहेको त्यो काङ्ग्रेसको विद्रोह मोर्चा हेर्न। अर्को टनकपुरमा मकरबहादुर सुवार हुनुहुन्थ्यो अछामको होइन। अनि पिथौरागढमै दुर्गादत्त जोशी हुनुहुन्थ्यो, के अरे हाम्रो बैतडीकै सांसद काङ्ग्रेसको। अब के भयो भने बझाङ हान्ने भनेर सबैको संयोजन भयो, अब कोर्डिनेसन भयो, सबै हतियार सतियार अल्मोडामा झारियो। त्यो बेला त्यो पिथौरागढ जिल्ला बनिसकेको थिएन, अल्मोडै जिल्ला थियो। अनि त्यसमा काङ्ग्रेसका लडाकुहरू, मुक्तिसेना भनेको जस्तो उनीहरूले के रणनीति ल्यायो भने भारतीय गोर्खामा भएकालाई पनि त्यसमा हुले। जस्तो दैलेखको रत्नबहादुर विश्वकर्मा, उनी भूतपूर्व इन्डियन आर्मीका मान्छे थिए। अर्को जस्तो म जोरा सिंह ऐडी भन्ने उनको गाउँ कालीकोटको त्यो नानीकोट गएर उनलाई मैले 5-6 वर्ष अगाडि, अहिले त बितिहालेँ, उनी 85-86 को हुँदा मैले सबै रेकर्ड गरेर ल्याएको छु कसरी बझाङ हान्नुभयो भनेर। अर्को हाम्रो बझाङको बिर्खबहादुर सिंह थिए, उनी फौजी कमान्डर थिए होइन। अर्को दार्चुलाको रामचन्द्र हमाल, बहादुर सिंह खत्री। त्यसमा बझाङ, बैतडी, दार्चुला र दैलेखका लडाकुहरू, एउटा दैलेखको मानबहादुर नेपाली भन्ने उहाँ बडा उग्र मान्छे, त्यो गरेर 50-60 जना मान्छेहरू बझाङ हान्न आए 2019 सालको। मैले त्यो दिनको घटना कहिले भयो भनेर तिथि पत्ता लगाउँदाखेरि तिजको दिन चाहिँ उनीहरू चाहिँ महाकाली पुल नतरेर त्यो दार्चुलाको गोकुलेश्वरदेखि सरी त्यो जोलजीबीभन्दा अलि तल पारी पिपली भन्ने गाउँ छ, त्यहाँ चाहिँ महाकालीमा शरीरभरि चिन्डा, सुकेको चिन्डा हुन्छ नि, उहिले त्यो टेक्निकल त्यो जस्तो तपाईँले टोनी हागनको उसमा डकुमेन्ट्रीमा पनि त्यो चिन्डा बाँधेर तरिया देख्नुहुन्छ नि, त्यसरी त्यो एकदम मोटो ज्यानको के अरे ओमजङ समेत तरेर ती लडाकुहरू मेसिन गन सेसिन राइफल बोकेर बझाङ हान्न दार्चुलाबाट अब बझाङ छिर्न आए होइन।
पौडी खेल्नलाई
अनि त्यो तिजको दिन आएको रहेछन्। त्यो बेला दार्चुलाको शङ्करपुर हाई स्कुलको, अहिले त हाई स्कुल भयो, त्यो बेला प्राविमा मास्टर हुनुहुँदो रहेछ, पछि मन्त्री पनि हुनुभयो, अहिले पनि जीवित हुनुहुन्छ दार्चुलाको चन्द्रदेव जोशी, उहाँ त्यो बेला काङ्ग्रेसको कार्यकर्ता।
ए यो कम्युनिस्टको चन्द्रदेव लिस्ट ल्याएको छु, तर यो विषयमा मलाई थाहा थिएन।
जी एकपल्ट बरु तपाईँ इन्टरभ्यू गर्नुहोस् होइन। उहाँ काङ्ग्रेसको कार्यकर्ता, उहाँ 14 सालमा बिपी बैतडी जाँदाखेरि उहाँले बिपीलाई भेटेको। अब यो काङ्ग्रेसकै मुभमेन्ट हो भनेर उहाँले त्यो फौजलाई खाना खुवाएको, अनि रसद पानी सहयोग गरेको होइन। त्यो सबै गर्दाखेरि पछि त्यो काण्डपछि उहाँ कारबाहीमा परेर त्यो घटनाले उहाँको लाइफलाई युटर्न गरेको हो। त्यो नभएको उहाँ गाउँमै मास्टर सास्टर गरेर बस्नुहुन्थ्यो।
त्यसपछि कम्युनिस्ट हुनुभयो,
त्यो घटनापछि उहाँ वारेन्ट हुनुभयो, उहाँ कसरी कसरी लुकेर काठमाडौँ आउनुभयो। अनि उहाँले आइएससी गर्नुभएको थियो, यहाँ त्रिचन्द्रमा फेरि बिएससी गर्नुभयो। त्यसपछि रसियाको त्यो खुलेर त्यो बिचमा उहाँले डोटीको के श्रीमान श्रेष्ठ यो साझाको हुँदाखेरि साझा बसमा कन्डक्टर पनि काम गर्नुभयो। अनि त्यही बेला रसियाको स्कलरसिप खुलेपछि उहाँ रसिया गएर पढ्नुभयो। रसिया गएर पढेपछि त खाना फ्री, पढ्न फ्री, फी फ्री, ओहो त कम्युनिस्ट राष्ट्रमा यस्तो रहेछ भने उहाँ रसियन कम्युनिस्ट हुनुभयो र उहाँ सुदूरपश्चिमको पहिलो कम्युनिस्ट हो होइन।
त्यसपछि कम्युनिस्ट हुनुभयो।
अब त्यो घटनाले उहाँको जीवन परिवर्तन ल्यायो। त्यसपछि त्यो फौज त्यहाँबाट बझाङको बुङ्गल क्षेत्र हुँदै बझाङ प्रवेश गर्यो। त्यहाँ बझाङको थाना साना उनीहरूले यसो एट्याक गरे। त्यो सबै कुरा सरकारलाई थाहा थियो। सरकारले यहाँबाट चाहिँ छेकेर हान नीति ल्यायो। अनि त्यसको लागि धनगढी, नेपालगञ्ज र बैतडीमा भएको यो श्रीनाथगढलाई परिचालन गरेर अनि चारतिरैबाट त्यो घेराबन्दी गरेर त्यो फौजले चाहिँ दार्चुलाको मार्मामा छेको हालेर माथिबाट दपेट्दै तलबाट थुन्दै, अनि म त्यो उहाँको त्यो घटना भएको ठाउँ कहाँ छ सबै हेरेर आएँ। अनि त्यहाँ चाहिँ गोली हानेर ओमजङलाई मारियो 2019 सालको असोज 18 गते त्यस्तै त्यो दिन। अनि नै तिजमा त उहाँहरू आउनुभयो होइन।
भदौ होला तिज भनेपछि। ए लडाइँ चाहिँ त्यस बेला
अनि त्यो माथिबाट लखेट्दै त्यो उनीहरू त धेरै दिन बसे त्यहाँ खान नपाएर। त्यो जोरासिंह ऐडी भन्नुहुन्थ्यो, जोरासिंह ऐडी उहाँ खास रोकायो हो। हामी त त्यो माथि लेकको बाटो त हिउँ पनि पऱ्यो, त्यहाँ खडगबहादुर सिंह भन्ने एउटा यो अघि अर्जुनजङ बहादुर सिंह भन्यो नि, उहाँको काका बित्नु पनि भयो त्यहाँ। पछि त्यो त्यहाँ त्यो काण्डमा परेकालाई 46 सालको परिवर्तनपछि राजनीतिक पीडित भनेर सहायता पनि भयो सबैलाई। त्यो घटनामा पर्ने त्यो खडगबहादुर सिंहको क्षतिपूर्ति त अर्जुनजङ बहादुर सिंहले मेरो काका भनेर उहाँले लिनु बुझ्नु भएको छ होइन। अनि त्यो घटनामा ओमजङ बहादुर सिंह बित्नुभयो। ओमजङको त्यो क्षतिपूर्ति पनि उहाँको त्यो सौतनी आमापट्टिको बहिनी हुनुहुन्थ्यो काशीपुरमा शङ्कर कुमारी, उहाँले बुझेर लिएर जानुभयो। उहाँ अहिले पनि लखनऊमा हुनुहुन्छ होइन। र त्यो के भयो भने ओमजङको त्यो गोलीकाण्डमा ओमजङलाई त्यहाँ मारे, त्यहाँ एक दुईजना अरू पनि मारे होइन। कोही एक दुई बहादुर खत्री पछि त्यो महाकालीबाट भाग्ने क्रममा मऱ्यो। त्यस काण्डमा बचेको एकजना रामचन्द्र हमाल भन्ने मान्छे थिए, उनी चाहिँ पछि 33 सालमा काठमाडौँ आएर यहाँ भूगोल पार्कमा भाषण गर्दा गर्दै पक्राउ परेर उनी नखु जेलमा बेपत्ता परे होइन। अनि त्यो घटनामा बाँचेको जस्तो मैले जीवित मान्छे जोरासिंह ऐडीलाई मैले इन्टरभ्यू गरेका छु, बिर्खबहादुर सिंहलाई इन्टरभ्यू गरेका छौँ, रत्नबहादुर विश्वकर्मा पछि राष्ट्रिय सभामा लग्यो काङ्ग्रेसले त्यही गुण तिर्न होइन त्यो काण्डमा। अनि त्यो घटना भइसकेपछि के भयो भने बझाङको राजपदवी त राजा पदवी त दिने भनेको छ नि, अब 19 सालपछि त्यो पेन्डिङ थियो।
सक्यो,
अब के गरे राजा महेन्द्रले भने 24 सालमा एकैचोटि त्यो रामजङकै ठुलो कान्छा भाइ भनेको तलबाट सेकेन्ड, जबकि तलबाट सेकेन्ड होइन तलबाट थर्ड फोर्थ पनि जीवितै थिए, अर्थात् तलबाट त्यो काइलो ठाइलो भन्दा पनि अरू पनि थिए।
माथि अरू पनि थिए
जस्तो को थिए, सर्वेश्वर जिउँदै थिए, केशरजङ जिउँदै थिए, उनीहरूलाई राजा नदिइकन सर्वेश्वरको भने तोडजङको बुवा त्यो ईश्वरीजङ बहादुर सिंहलाई राजा घोषित गरे होइन।
पदवी दिए।
त्यो केन्द्रकै नीति त्यसमा के अरे हुन्थ्यो के अरे जसलाई दिन पनि पाउँथ्यो केन्द्रले होइन। उनलाई दिएपछि उनी सर्वोच्च अदालतको अतिरिक्त न्यायाधीश पनि थिए अनि उनी राजा भए। उनको निधनपछि उनको छोरा दीपकजङ बहादुर सिंह राजा भए। दीपकजङको 2022 सालमै शान्ति सिंहसँग बिहा भइसकेको थियो। अनि दीपक सिंह चाहिँ 2040 कि 44 सालतिर बितेपछि उनको छोरा विनोद विक्रम सिंह चाहिँ बझाङको राजा थिए। र विनोद विक्रम सिंह कहिलेसम्म राजा रह्यो भने 2063-64 को यो परिवर्तन त्यहाँसम्म उनी भत्ता लिइरहन्थे, त्यहाँपछि छैन।
ए गणतन्त्र नआउँदासम्म, अहिले छैन। भनेपछि यत्रो कुरा आज यहाँबाट थाहा पाइयो। अब अन्तिममा यो 1934 विक्रम सम्वत 1934 मा जन्मेका जयपृथ्वी बहादुर सिंह सन् 1940 मा बिते, भनेको 63 वर्षमा बिते।
हजुर,
सन्मा भन्दैछु मैले,
1997 हो के अरे विक्रम सम्वत, त्यही ठिक होला।
63 वर्षमा त उनले त यत्रो कायापलट गरे नि। 63 वर्षको उमेरमा उनले समाज सुधारक पनि भए, 12 वर्षमा राजा पनि भए, गर्ने गरे, इन्डिया गए, विश्व शान्ति गरे। तर यत्रो यो 63 वर्षको उमेरमा उनी मरे। 63 वर्षको उमेरमा मर्दाखेरि तर उनलाई राष्ट्रिय विभूति 2079 सालमा मात्रै गरियो, ढिलो भएन? किन यो गरियो? यहीँबाट भिड मारो।
अब यस्तो थियो, राणाकालपछि त उनी राणाकाल त विभूति भन्ने नै थिएन, त्यो कन्सेप्ट आएको त पछि राजा महेन्द्रको पालामा हो होइन।
तर धेरै पछि गरियो नि त।
24 सालमा बालकृष्ण समले त्यो सिलेक्सन कमिटीमा थिए के अरे, उनले छानेको पनि कतिपय त्यसमा छुट्या पनि छन्, जस्तो बहादुर शाह जस्ता मान्छेहरू छुट्या छन् होइन, धेरै मान्छे छुट्या छन्।
बहादुर शाहलाई त नियतपछि छुटाएको भन्ने छ।
अब के छ भनेदेखि त्यहाँपछिका दिनहरूमा कस्तो भयो भने पञ्चायतले खासै रिकग्नाइज गरेन जयपृथ्वीलाई भन्ने उनीहरूको फ्यामिलीका कता कता गुनासा सुनिन्छन्। तर मैले के देख्छु भने हाम्रो दाईहरूको हाम्रो करिकुलममा थिएन, तपाईँहरू हाम्रो त उस्तै होला होइन, हाम्रो नेपालीमा हो कि सामाजिक शिक्षा, नेपालीमा हो कि सामाजिक शिक्षामा जय पहिले थियो, पहिला हाम्रो पाला थिएन होइन।
नेपालीमा सामाजिक शिक्षामा जयपृथ्वीबहादुर सिंह एउटा पाठ पढियो,
अब कतिपय उनको परिवारको गुनासो के थियो भने पहिला पाठ्यक्रममा थियो, हटायो भन्ने थियो, अहिले फेरि राखेको छ, प्राथमिक कता पनि छ होइन। अनि यसरी अन्डरमाइन गरियो भन्ने गुनासो थियो, तर त्यो नियतवश हो जस्तो मलाई लाग्दैन। खासै त्यो के थियो भने त्यति बेला चर्चा नै थिएन उहाँको कन्ट्रिब्युसनको, कसले लेख्ने। पछि के भयो भने एकजना गजेन्द्र बहादुर सिंह भन्ने पछि जयपृथ्वी क्याम्पसको उहाँ प्रमुख हुनुहुन्थ्यो, अहिले त बित्नुभयो। उहाँको ससुरा चाहिँ क्षेत्र विक्रम राणा हुनुहुन्थ्यो र उहाँले पहिला भूमि सुधारमा जागिर खाएको, पछि के के भएर उहाँले छोडेर पछि अध्यापनमा आउनुभएको थियो। उहाँको अङ्ग्रेजी पनि राम्रो थियो, उहाँले लेखिरहनुहुन्थ्यो पहिला। उहाँले एउटा जयपृथ्वी भन्ने किताब पनि लेख्नु भएको थियो, उहाँको श्रीमती नबी सिंह त्यसको प्रकाशक हुनुहुन्थ्यो। त्यही क्रममा उहाँसँगै एउटा जयपृथ्वीको भतिजा पर्ने उहाँको सौतेनी कान्छी आमातिरको नाति उत्तम बहादुर सिंहले पनि जयपृथ्वीको ठुलो किताब निकाल्नु भएको थियो 35 सालतिर होइन। त्यो फाटोफुट्टो उहाँको फ्यामिलीतिरबाट केही कुराहरू आइरहेको थियो। तर यो कुरापछि एकजना हाम्रो मिनबहादुर सिंह भन्ने हुनुहुन्छ, उहाँले चाहिँ यो 52-50 सालतिर यो राजा जयपृथ्वी अनुसन्धान उद्यान भनेर एउटा रफाज भन्ने संस्था खोल्नुभयो। त्यसपछि त्यो फ्यामिलीका मान्छेहरू, अरू पनि मान्छेहरू त्यसमा जोडेर, जस्तो त्यो संस्थामा पनि आबद्ध थिए कतिपय मान्छेहरू, त्यसका गतिविधिमा लेख लेख्ने, पत्रिका सत्रिका चलाउने, त्यो कुरा अलिकति उजागर हुँदै आयो। जस्तो किशोरबहादुर सिंह होइन, अनि यो डाक्टर डिपी भण्डारी, बल्लमणि दाहाल होइन लगायतका विचार म त्यो बेला त्यसमा पढ्थेँ र त्यो एक दुईवटा कार्यक्रममा म पनि गएको छु। त्यो बेला त्यो फेरि शान्ति सिंहको छोरा विनोद सिंहको चाहिँ त्यो शेर्पा होटल थियो, त्यहाँ उनले त्यो हलसुल दिया देख्थेँ म होइन, त्यहाँ लोकेन्द्र बहादुर चन्द सबै आइरहेको हुन्थे। यसरी उनले त्यो मुभमेन्टलाई अगाडि ल्याए, रेडियो कार्यक्रम पनि चलाउँथे रेडियो नेपालमा। अनि त्यो दौरानमा केही भएन, पछिल्लो पटक पनि अब यो इस्यु अलिकति मुखरित हुँदै आयो, सबैले उनको योगदानको कदर हुनुपर्छ भन्ने कुरा भएको थियो। त्यही सिलसिलामा उहाँहरूले के डेलिगेसन सेलिगेसन गएर यो देउबाको पाला चाहिँ पछिल्लो पटक उहाँलाई चाहिँ राष्ट्रिय विभूति घोषणा गरियो।
उहाँलाई राष्ट्रिय विभूति ढिलो भए पनि जे होस् उहाँलाई गरियो, कदर चाहिँ भयो भन्ने कुरा गरियो।
हजुर, उहाँको सम्मानमा।
हामी यो निष्कर्षमा आउँदा उहाँको सुरुवातदेखि
हजुर, अब उहाँको के थियो भने उहाँले जस्तो नेपालको दौत्य सम्बन्ध स्थापित नभए हुँदा पनि उहाँले धेरै देशमा गएर मुलुकको एउटा सद्भावना दूतको भूमिकामा होइन, त्यो देशमा नेपालबारे बोल्ने, नेपालको आफ्नो के अरे चिनारी परिचयका कुराहरू गर्ने, नेपाललाई चिनाउने काम त त्यो बेला गर्नुभएको थियो नि। जस्तो हाम्रो त मोहन शमशेरको पाला अर्थात् पद्म शमशेरको पालासम्म आइपुग्दासम्म त खालि अमेरिका होइन, इटाली, एक दुईवटा नेदरल्यान्ड्स आदिसँग गर्ने कुरा थियो।
बेलायत।
1923मा बेलायतसँग सम्झौता भएको थियो होइन, खासै हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध त विस्तार भइसकेको थिएन होइन, 7 सालपछि नै भएको, सबभन्दा बढी त महेन्द्रको पालामा भएको। र त्यो दौरानमा उहाँले सद्भावना दूतको रूपमा जस्तो अमेरिका जानुभयो होइन, जापान जानुभयो, जापानको न्युज पेपरले उहाँको कति धेरै कभरेज गरेको छ, क्लिपिङै छ। उहाँले चिनमा गएर काम गर्नुभयो, प्रवचन दिनुभयो। अझ उहाँको त के थियो भने जस्तो अमेरिकनहरूले के अरे युरोपियनहरूले अङ्ग्रेजीलाई माध्यम भाषा बनाए जस्तै ब्रिटिसहरूले खास गरी हामीले एसियनहरूको एउटा कमन ल्याङ्ग्वेज हुनुपर्छ भन्ने उहाँले एउटा भाषाको कन्सेप्ट ल्याउनु भएको थियो। पूर्वीय जस्तो जापान, चाइनादेखि लिएर कोरिया, मङ्गोलियादेखि लिएर भियतनाम, कम्बोडिया, थाइल्यान्ड होइन, सिङ्गापुर, भारत, नेपाल सबैको एउटा कमन हाम्रो भाषा हुनुपर्छ भन्ने थियो। एउटा राष्ट्रगान उहाँले कम्पोज गर्नुभएको छ, सबै त्यो किताबमा छ होइन। त्यो दृष्टिकोण थियो र उनले आफ्नो जस्तो जहाँ जहाँ जानुभयो देशको नामको जस्तो भलै उहाँ कतिपय ठाउँमा जापानिज पासपोर्ट लिएर जानुभएको छ, ब्रिटिसहरूले उहाँलाई त्यसमा पक्राउ पनि गरेको छ होइन, तर उहाँले आफूलाई नेपालकै के अरे नागरिकको रूपमा उहाँले त्यहाँ चिनाउनु भएको छ। त्यो भएर उहाँको त्यो योगदान पनि छ भन्नु खोजेँ मैले।
अब समग्रमा आज जति कुरा गरियो, धेरै लामो कुराकानी पनि गरियो, सम्भवतः मेरा अन्तर्वार्ताहरू 1 घन्टा दौरान हुन्थे, आज अलि लामै कुरा पनि गरियो।
हजुर
उहाँप्रति हामीले पनि यो समर्पण गऱ्यौँ। उहाँको जन्मदिन भाद्र 7 गते एकपटक नेपालीहरूले साराले सम्झ्युन् भन्ने हाम्रो चाहना हो र केही कुरा छुटेफुटेका छन् भने फेरि पनि अर्को सन्दर्भमा हामी चर्चा गरौँला।
हजुर, सम्झ्यौँ हामी अर्को एपिसोडमा
यहाँसँग यहाँको यो समय जुन यहाँले मलाई यो अमूल्य समय दिएर हामीले यो अमूल्य कुराकानी गर्ने अवसर पायौँ, मेरो लागि पनि एउटा यो माइलस्टोन हुने मैले आशा गरेको छु। सम्भवतः यसरी अन्तर्वार्तामा जयपृथ्वीबहादुर सिंहको विषयमा यति धेरै चर्चा भएको पहिलोपटक होला, यति धेरै चर्चा भएको र कतिपय नखुलेका पाटा पनि खुले होलान्, बाँकी रहेका पाटा फेरि हामी अर्को बसाइमा खोल्ने प्रयास गरौँला, केही रया रहेछ भने।
यो विषयमा यो पहिलोपटक यस्तो कार्यक्रम
समय र यो संवादका लागि यहाँलाई साधुवाद।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो, जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ चक्रवर्ती एजुकेसन अलवेज welcomes.